कम्पोस्ट प्लान्टको सन्दर्भमा चाहिँ त्यसको 2 करोड 32 लाख रुपियाँ लगानीमा बनेको थियो। उद्घाटनमा 7,16,000 रुपियाँ खर्च भएको रहेछ। उद्घाटन गर्दाखेरि सुरुमा 3वटा भैँसी खरिद गरिएको 2,40,000मा, कामदार 2जना राखेको थियो त्यो भैँसी हेर्नको लागि। अब कामदारभन्दा अरू उहाँहरूलाई चाहिँ 20,000 एकजनालाई, 10,000 एकजनालाई, मलाई लाग्छ उहाँहरू एउटै परिवारको सदस्य हुनुहुन्थ्यो जस्तो लाग्छ, उहाँहरूलाई राखिएको। र भैँसीलाई दाना सबै गर्दाखेरि मासिक रूपमा चाहिँ 1,20,000 भन्दा बढी खर्च हुने गरेको। अब त्यो ठ्याक्कै अङ्क चाहिँ अब यहाँ हेर्नुपर्छ, अब त्यति खर्च हुने गरेको, तर तलब चाहिँ 20,000 र 10,000 दिने गरेको, मासिक 30,000 रुपियाँ दिएर 2 वर्ष राखिएको। अब हजुरहरूले चाहिँ 24 महिना इन्टु 30 गर्नुभयो भने त्यसबाट चाहिँ निक्लिन्छ। त्यसबाट हामीले के उपलब्धि गर्यौँ, त्यसको उपलब्धि पनि होला भने हामीले त्यत्तिकै पालिरहँदाखेरि पनि के उपलब्धि भयो त भैँसी पालेर भनेर प्रश्न उठ्छ, भोलि मर्दा के हुन्छ? अनि हामीले
आर्थिक वर्ष 82-83मा दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाले लिएका नीति, गरेको सञ्चालन गरेका कार्यक्रम, योजना र बजेटको बारेमा संक्षिप्त विवरण र प्रगति प्रस्तुत गर्न गइरहेको छु। नगर प्रमुखज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला समन्वय अधिकारीज्यू, राष्ट्रिय अनुसन्धानका कार्यालय प्रमुखज्यू, विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, विभिन्न कार्यालयबाट पाल्नुहुने प्रमुख तथा प्रतिनिधिज्यूहरू, पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका कर्मचारी साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, सबैलाई एकमुष्ट सम्बोधन गर्न खोजेँ। म यो आर्थिक वर्ष 82-83मा दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाले लिएका नीति, गरेको सञ्चालन गरेका कार्यक्रम, योजना र बजेटको बारेमा संक्षिप्त विवरण र प्रगति प्रस्तुत गर्न गइरहेको छु। यसमा नीति तथा कार्यक्रम र बजेटको मुख्य मुख्य प्राथमिकता र उद्देश्य सर्वप्रथम यहाँ समक्ष पेश गर्न चाहन्छु। पहिलोमा प्राथमिकताहरूमा चाहिँ वन, वातावरण, जैव विविधताको संरक्षण गर्दै जलवायु परिवर्तनका असर न्यूनीकरण गर्ने आयोजना तथा कार्यक्रमहरू, शिक्षा स्वास्थ्य क्षेत्रको सुधार हुने आयोजना कार्यक्रमहरू, कृषि पर्यटनसँग सम्बन्धित आयोजना र कार्यक्रमहरू, जनसमाधानलाई प्रोत्साहन हुने आयोजना र कार्यक्रमहरू, रोजगारी सिर्जना हुने आयोजना तथा कार्यक्रमहरू, आर्थिक पारदर्शिता प्रवर्धन हुने आयोजना तथा कार्यक्रमहरू, स्थानीय गौरवका आयोजनाहरू, लक्षित वर्गसँग सम्बन्धित आयोजना तथा कार्यक्रमहरू, सङ्घीय तथा प्रादेशिक आवधिक योजना, दिगो विकासका लक्ष्य, आवधिक नगर विकास योजनाले निर्देश गरेका कार्यक्रम तथा योजनाहरू चाहिँ प्राथमिकतामा राखिएको थियो। र मुख्य उद्देश्य चाहिँ वन, वातावरण, जैव विविधताको संरक्षण गर्दै जलवायु परिवर्तनका असर न्यूनीकरणका क्षेत्रमा नगरपालिकाले नेतृत्वदायी भूमिका निर्वाह गर्ने। दोस्रोमा चाहिँ उत्पादनमा कृषकको साथ कोही पनि नबसौँ खाली हात भन्ने नीतिलाई कार्यान्वयन गर्ने। तेस्रो उद्देश्य कृषिमा रोजगारी सिर्जना गरी स्वावलम्बी बनाउने। चौथो शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधार ल्याउने। पाँचौँ दिगो गुणस्तरीय पर्यावरण मैत्री पूर्वाधार विकास गर्ने। छैटौँ विभिन्न वर्ग, लिङ्ग, सम्प्रदाय, क्षेत्र र जात जातिको समावेशी र समन्यायिक विकास गर्ने। सातौँमा सबै क्षेत्रमा सुधार गर्दै सुशासनयुक्त नगरपालिकाको रूपमा विकास गर्दै लैजाने। अब समग्रमा यो हामीले 82-83मा विनियोजन गरेको रकम र खर्चको हिसाबले भएको प्रगतिको विषय यहाँ पेश गर्न चाहन्छु। यसमा चाहिँ विभिन्न दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाको विभिन्न शीर्षकमा सङ्घीय हस्तान्तरण कार्यक्रम, सङ्घीय हस्तान्तरण कार्यक्रमको सशर्त समपूरक, त्यसपछि सङ्घीय हस्तान्तरण कार्यक्रमको विशेष अनुदान, प्रादेशिक हस्तान्तरण कार्यक्रमको सशर्त अनुदान, प्राविधिक हस्तान्तरण कार्यक्रमको समपूरक अनुदान गरेर विभिन्न शीर्षकमा प्राप्त बजेटको खर्चको हिसाबले हेर्दाखेरि चालु खर्चतर्फ 79.77% र पुँजीगत खर्चतर्फ 72.87% खर्च प्रगति भएको छ। र यसलाई समग्रमा हेर्दाखेरि हाम्रो चाहिँ करिब 1 अर्ब बजेटमध्ये 80 करोड खर्च भएर 78.13% खर्चको प्रगति भएको छ। अब 82-83का मुख्य योजना र कार्यक्रमहरू के के सञ्चालन गरिए भन्ने विषयहरू यहाँ पेश गर्न चाहन्छु। आर्थिक वर्ष 82-83का लागि छनौट भएका योजना र कार्यक्रमहरूमध्ये मुख्य मुख्य योजना तथा कार्यक्रमहरू, तिनको बजेट विनियोजन र खर्चको अवस्था ब्याए बमोजिम रहेको छ। एलम्बर पार्क निर्माण भएको छ, करिब यो 2 करोड 85 लाख को इस्टिमेट भएकोमा 2 करोडमा यो सम्पन्न भएको छ। यो बहुवर्षीय आयोजना थियो। अनि दिक्तेल खार्मी पाथेका केपिलासगढी सडक स्तरोन्नति करिब 2 करोड इस्टिमेट गरेकोमा 1 करोड 16 लाखमा सम्पन्न भएको छ। डिजिटल शिक्षा विकास तथा शैक्षिक सुधार परियोजना 1 करोड 65 लाख मध्ये 1 करोड 41 लाखमा सम्पन्न भएको छ। कालिका भगवती तथा मजुवागढी सौन्दर्यीकरण 1 करोड 54 लाखमा 86.32 लाख खर्च भएको छ। साकेला भिलेज पार्क 46 लाख इस्टिमेट भएकोमा 44.76 लाख खर्च भएको छ। बुइपा परम्परागत नेवारी बस्ती संरक्षण शीर्षकमा 40 लाख विनियोजन भएकोमा 38.8 लाख खर्च भएको छ र सम्पन्न भएको छ। संसारी डाँडादेखि माथिल्लो पराजुली गाउँबाट कचहरी डाँडा हुँदै मोहरिया सडक 25 लाख विनियोजन भएकोमा 24.68 लाख खर्च भएर सम्पन्न भएको छ। च्यान डाँडा सेराखोला खानी डाँडा एयरपोर्ट जोड्ने सडक 25 लाख विनियोजन भएकोमा 16.37 लाख खर्च भएर सम्पन्न भइसकेको छ। नुनथला हाम्बु सडक स्तरोन्नति योजना 25 लाख विनियोजन भएकोमा 21.51 लाख खर्च भएर सम्पन्न भएको छ। किराँत रोसिङछा साकेलाथान निर्माण 35 लाख विनियोजन भएकोमा 24 लाख .06 लाखबाट सम्पन्न भएको छ। श्रीमावि बाँसबटी अग्लो भवन निर्माणमा 25 लाख विनियोजन भएकोमा 24.52 लाख खर्च भएर सम्पन्न भएको छ। सडक बोर्डतर्फका विभिन्न सडक आयोजनाहरू मर्मत गरिएका छन्, जसमा 76 लाख विनियोजन भएकोमा लगभग सबैजसो खर्च भएको छ। कफी खेती प्रवर्धन विभिन्न चाहिँ वडामा गरिएको 85 लाख मध्ये 58 लाख 58.13 लाख खर्च भएको छ र सम्पन्न भएको छन्। बाख्रा तथा बङ्गुर पालन प्रवर्धन कार्यक्रममा 20 लाख विनियोजन भएकोमा 19.52 लाख खर्च भएर सम्पन्न भएको छ। पाडापाडी प्रवर्धन कार्यक्रममा 4 लाख विनियोजन भएकोमा सबै खर्च भएको छ। बायोरेखा रेड पान्डा तथा थार अन्तर्राष्ट्रिय सम्मेलन 2082 मा 10 लाख विनियोजन भएकोमा 8.7 लाख खर्च भएर सम्पन्न भएको छ। कृषि सामग्री खरिद 20 लाख भएकोमा 11.74 लाख खर्च भएर सम्पन्न भएको छ। कृषि उपज भण्डारण गृह 14.5 लाख विनियोजन भएकोमा 10.93 लाख खर्च भएर सम्पन्न भएको छ। अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रममा 55.7 लाख विनियोजन भएकोमा 51 लाखमा सम्पन्न भएको छ। नगर स्तरीय परीक्षा 4-9 सञ्चालनका लागि करिब 13 लाख खर्च भएको छ। मृगौला प्रत्यारोपण गरेका, डायलासिस गराइरहेका क्यान्सर रोगी र मेरुदण्ड पक्षाघातका बिरामीहरूलाई औषधि उपचार बापत मासिक 5,000 दिने प्रयोजनका लागि 55.4 लाख विनियोजन भएकोमा 50.2 लाख खर्च भएको छ र यो निरन्तर सञ्चालनमा रहेको छ। सामाजिक सुरक्षा भत्तामा पहिलो किस्तामा 5,485 जना, त्यस पछाडि दोस्रो किस्तामा 5,492 जना, तेस्रो किस्तामा 5,469 जना र चौथो किस्तामा चाहिँ 5,483 जना रहनु भएको छ र चौथो किस्ताको लागि चाहिँ 5.56 करोड खर्च भएको छ। वैज्ञानिक अन्वेषण विज्ञान गणित प्रदर्शनी कार्यक्रम हिमालय मावि सोल्मामा सम्पन्न भएको छ। यो 20 लाख जति अनुमान गरेर लगभग त्यही हाराहारी खर्च भएको छ। रोजगार प्रवर्धन एवं उद्यमशीलता विकास कार्यक्रमका लागि 13 लाख विनियोजन गरेकोमा 9.79 लाख खर्च भएको छ र कार्यक्रम सम्पन्न भएको छ। आन्तरिक रोजगारी सिर्जना र प्रवर्धन र राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रमका लागि 19.3 लाख विनियोजन गरेकोमा 18.43 लाख खर्च भएको छ। विपद व्यवस्थापनको लागि 32.7 लाख विनियोजन भएकोमा लगभग सबैजसो खर्च भएको छ, जसमा नगद राहत 67 जनालाई र अन्यलाई वस्तुगत सहायता र आवश्यकता अनुसार निरन्तर यो सञ्चालनमा पनि रहेको छ। अनि आर्थिक सहायतातर्फ 15 लाख विनियोजन भएका 14.76 लाख खर्च भएर 102 जना विभिन्न व्यक्तिहरूले आर्थिक सहायता प्राप्त गर्नुभएको छ। अब आर्थिक वर्ष 82-83 को मुख्य मुख्य योजना र कार्यक्रमहरूको कार्यान्वयनको अवस्था हेर्दाखेरि नगर तथा वडा स्तरीय पुँजीगत तर्फका जम्मा योजना सङ्ख्या 376वटा रहेकोमा कार्यान्वयन भएका योजनाहरूको सङ्ख्या 257 भएको छ र 257वटै योजनाहरू सम्पन्न भइसकेका छन्। उपभोक्ता समिति मार्फत 178वटा र ठेक्का निर्माण व्यवसायी मार्फत 79वटा योजनाहरू सञ्चालन गरिएका छन्। अब यो 82-83 को कार्यक्रमका मुख्य उपलब्धिहरू के के भए त भन्ने सन्दर्भमा म यहाँ केही विषयहरू राख्न चाहन्छु। बाँस लगायत वन, वातावरण तथा जैव विविधताको संरक्षणको क्षेत्रमा उल्लेखनीय योगदान गरे बापत नेपाल विज्ञान प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टबाट 2082 मङ्सिर 20मा हाम्रो नगरपालिका भुवनेश्वर प्रविधि पुरस्कार 2082बाट सम्मानित भएको छ। वन, वातावरण, जैव विविधताको संरक्षण, जलवायु परिवर्तनको असर न्यूनीकरणका क्षेत्रमा टेवा पुग्ने गरी नगरपालिकाको मुख्य आयोजना विभिन्न सरकारी निकायहरू तथा संस्थाहरूको सहकार्यमा अन्तर्राष्ट्रिय बायोरेखा रेड पान्डा तथा थार सम्मेलन 2026 सम्पन्न गरिएको छ। शिक्षा क्षेत्रमा शैक्षिक पूर्वाधार निर्माण, विभिन्न तालिम कार्यशाला, डिजिटल शिक्षा विकास, शैक्षिक सुधार लगायतका कार्यक्रमहरू सञ्चालन गरी शैक्षिक सुधारको कार्यहरू भएको छ। स्वास्थ्य चौकी भवनहरू निर्माण, निःशुल्क औषधि वितरण, स्वास्थ्य संस्थाहरूलाई आवश्यक औजार उपकरण खरिद तथा वितरण लगायतका कार्यलाई निरन्तरता दिई स्वास्थ्य सेवामा सुधार र पहुँच अभिवृद्धि गरिएको छ। विभिन्न अस्पताल तथा निकायहरूसँगको सहकार्यमा बृहत निःशुल्क विशेषज्ञ तथा घुम्ती स्वास्थ्य शिविरहरू सञ्चालन गरी करिब 1800 जना ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति लगायत नगरवासीहरूलाई सेवा प्रदान गरिएको छ। नगरपालिकाको पर्यटन प्रवर्धनका लागि टेवा पुग्ने उद्देश्यका साथ बुइपामा 110 फिट अग्लो यलम्बरको मूर्ति सहितको यलम्बर पार्क निर्माण सम्पन्न भएको छ। कालिका भगवती तथा मझुवागढी सौन्दर्यीकरण र सो स्थानमा रहने गरी धार्मिक तथा सांस्कृतिक विविधता झल्कने ढुङ्गाका मूर्तिहरू कुद्ने कार्य पनि सम्पन्न भएको छ। नेर्पामा साकेला भिलेज पार्क लगायतका पर्यटन पूर्वाधारका संरचनाहरू निर्माण लगायतका कार्यहरू सम्पन्न गरिएको छ। अब अर्को विषय चाहिँ दिगो र गुणस्तरीय पूर्वाधार विकास गर्ने लक्ष्यका साथ दिक्तेल पाथेका केपिलासगढी सडक स्तरोन्नति, संसारी डाँडा पराजुली गाउँ महोरिया सडक स्तरोन्नति, च्यानडाँडा सेराखोला खानीडाँडा एयरपोर्ट जोड्ने सडक स्तरोन्नति लगायतका विभिन्न सडक पूर्वाधारहरू तथा अन्य पूर्वाधार निर्माणको कार्य सम्पन्न भएका छन्। भौतिक पूर्वाधारतर्फ 17.71 किलोमिटर सडक मर्मत तथा स्तरोन्नति गरिएको छ। करिब 10 किलोमिटर ग्राभलिङ गरिएको छ। 804 मिटर सडक ढलान भएको छ। 19.35 किलोमिटर नयाँ सडक विस्तार गरिएको छ। 5वटा सामुदायिक भवन निर्माण र विद्यालयसहित 21वटा सामुदायिक भवनहरू मर्मत सम्भार सम्पन्न गरिएको छ। साथै 7वटा खानेपानी तथा सिँचाइ आयोजना, 685 मिटर कुलो निर्माण, 350 मिटर पक्की नाला निर्माण तथा 367 मिटर गोरेटो बाटो निर्माण सम्पन्न गरिएको छ। अर्को चाहिँ बाँदरबाट हुने कृषि क्षति न्यूनीकरणका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालय, नगरपालिका र त्रिभुवन विश्वविद्यालयबीच समझदारी गरी नेपालमै पहिलोपटक पाइलट कार्यक्रमका लागि विज्ञ टोलीबाट प्रारम्भिक अध्ययन सम्पन्न गरिएको छ। उत्पादनमा कृषकको साथ कोही पनि नबसौँ खाली हात कार्यक्रम अन्तर्गत उत्पादनमा आधारित प्रोत्साहन अनुदान मार्फत 81 जना कृषकहरूलाई प्याज, तोरी, बेसार, अदुवा, अकबरे खोर्सानी, मह उत्पादनमा प्रोत्साहन, नगद प्रोत्साहन अनुदान वितरण गरिएको छ। स्थानीय नागरिकको आर्थिक अवस्था सुधार तथा रोजगारी सिर्जनाका लागि कफी खेती केरा खेती, अकबरे प्रवर्धन, गाई भैँसी पकेट लगायत यसको विस्तार र प्रशोधन उद्योग स्थापना गर्ने, मौरी प्रवर्धन कार्यक्रम, बाख्रा तथा बङ्गुर पालन कार्यक्रम मार्फत करिब 120 जना कृषकहरूलाई प्रत्यक्ष रोजगारी सिर्जना गरिएको छ। रोजगारी, उद्यमशीलता तथा गरिबी न्यूनीकरणतर्फ विभिन्न कार्यक्रम मार्फत 46 जना उद्यमशीलता तथा 26 जनालाई सिप विकास तालिम र 23 जना विपन्न बेरोजगारहरूलाई न्यूनतम रोजगारी प्रदान गरिएको छ। मितव्ययिता, वित्तीय अनुशासन र पारदर्शितालाई सुदृढ गर्दै दरबन्दी बाहेकका करार जनशक्ति व्यवस्थापन, बैठक तथा कार्यक्रम खर्च कटौती, योजनाको कन्टिजेन्सी 4%बाट 3%मा झार्ने, साथै रु 10 लाख भन्दा बढीका आयोजनालाई ई बिडिङ मार्फत पारदर्शी र प्रतिस्पर्धी रूपमा व्यवस्थापन गर्ने कार्यक्रम पनि प्रारम्भ गरिएको छ। नगरपालिकाको सेवा प्रवाहमा पारदर्शिता, विश्वसनीयता, सर्वसुलभ, छिटो छरितो, जवाफदेही अभिवृद्धि, जवाफदेहिता अभिवृद्धि गर्न सुशासन प्रवर्धन सम्बन्धी निम्न कार्यक्रमहरू पनि लाई निरन्तर दिएछ। कार्यालयमा ई हाजिरीलाई अनिवार्य गरिएको छ। साथै मातहतका सबै स्वास्थ्य संस्थाहरूमा ई हाजिरी जडाइ गरेको र अन्य कार्यालयहरूमा पनि निरन्तर विस्तार गर्दै लगिने कार्यक्रम रहेको छ। नागरिक प्रतिवेदन, सेवा ग्राही सन्तुष्टि फारम, बहिर्गमन अभिमत, एक्जिट पोल, भराई सेवा प्रवाह सम्बन्धी नागरिक अभिमत सङ्कलनको सुरुवात गरिसकिएको छ। शून्य बाँकी फाइल सप्ताह, जिरो पेन्डिङ फाइल विक सम्पन्न गरी यस अभियानलाई निरन्तरता दिएको छ। यसरी यो आर्थिक वर्ष 82-83 मा भएका नीति, योजना, बजेट तथा कार्यक्रमको संक्षिप्त विवरण पेश गरेको छु। हस्, धन्यवाद।
प्रशासकीय अधिकृत तीर्थ प्रकाश पौडेलज्यूलाई हामीले यस नगरपालिकाले यो तेस्रो चौमासिकमा भएका गतिविधिहरू, कार्यक्रमहरू प्रस्तुत गरिसकेका छौँ। अब आजका सभाध्यक्षज्यूलाई फ्लोर ओपन गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु र यहाँहरूले यो जुन नियमहरू हामीले अगाडि राखेका छौँ यसभित्र रहेर आफ्नो जिज्ञासा राखिदिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। साथै अहिले भर्खरै पाल्नुहुने सम्पूर्ण वडाका वडाध्यक्षज्यूहरू अघि मैले वाचन गरिसकेको छु, यथास्थानमा आसन ग्रहणको लागि सम्पूर्ण वडाध्यक्षज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक कृष्णप्रसाद आचार्यज्यू, नगरपालिकाद्वारा आयोजित सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख जिल्ला अधिकारी रेखा कँडेलज्यू, प्रमुख प्रशासकीय अधिकृत तीर्थ प्रकाश पौडेलज्यू, जिल्ला समन्वय अधिकारी अनुनय बास्तोलाज्यू, राष्ट्रिय अनुसन्धान कार्यालयका प्रमुख रमेश अधिकारीज्यू लगायत सम्पूर्ण कार्यालय प्रमुखज्यूहरू, 1 नम्बरदेखि 15 नम्बर वडासम्मका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू र आजको यो सार्वजनिक सुनवाई कार्यक्रममा विभिन्न शाखाबाट आउनुभएका नगरपालिकाका शाखाका प्रमुख तथा राष्ट्रसेवक कर्मचारीज्यूहरू र सार्वजनिक सुनवाईलाई सफल पार्नका लागि नगरपालिकाले गरेका काम कारबाहीहरूको बारेमा आफ्ना मनमा उब्जिएका विषयवस्तुहरूलाई राखेर नगरपालिकाले आफ्नो जवाफदेहिता पुरा गर्छ कि गर्दैन भनेर यहाँ उपस्थित हुनुभएका र प्रत्यक्ष प्रसारण मार्फत विभिन्न ठाउँबाट सुनिरहनुभएका, हेरिरहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई म सम्बोधन गर्न चाहन्छु। त्यसै गरी राष्ट्रको चौथो अङ्ग आदरणीय सम्पूर्ण सञ्चारकर्मी पत्रकार साथीहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। सबैलाई हार्दिक स्वागत गर्दै अब यो सार्वजनिक सुनवाई कार्यक्रमको फ्लोर ओपन गर्नका लागि दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका नगर कार्यपालिकाको कार्यालयले सार्वजनिक जवाफदेहिता प्रवर्धन सम्बन्धी कार्यविधि 2072 बमोजिम आर्थिक वर्ष 2082-83मा दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका नगर कार्यपालिकाको कार्यालय र यस कार्यालय अन्तर्गतका वडाहरूबाट सञ्चालन गरिएका योजना कार्यक्रमको प्रभावकारिता र सेवा प्रवाहको अवस्थाको जानकारी गराउँदै सो सम्बन्धमा सरोकारवाला महानुभावहरूले सार्वजनिक रूपमा उठाउनुभएका प्रश्नहरूको स्पष्टता ल्याउनुका साथै नागरिकबाट प्राप्त रचनात्मक सुझावलाई आत्मसात गर्दै नगरका आगामी काम कारवाहीलाई स्वच्छ, पारदर्शी, वस्तुनिष्ठ बनाउन एवं सर्वसाधारण नागरिक तथा सरोकारवालाको कानुनसम्मत सरोकारलाई सम्बोधन गर्ने उद्देश्यले नागरिकसँग स्थानीय सरकार तथा सार्वजनिक सुनवाई कार्यक्रम यहाँहरूको सूचना हकको प्रत्याभूति गर्नका लागि दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाको आयोजना तथा नवसंवाद पाक्षिकको संयोजन तथा सहजीकरणमा प्रत्यक्ष संवाद, नागरिकसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यको लागि यो सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरिएको हुँदा आर्थिक वर्ष 2082-83 को तेस्रो चौमासिकसम्म भएको सम्पूर्ण क्रियाकलापका सम्बन्धमा यहाँहरूलाई तोकिएको आचार संहिताको परिधिभित्र रही प्रश्नहरू गर्नका लागि यो फ्लोर ओपन भएको घोषणा गर्दछु। धन्यवाद।
मेरो नमस्कार। म इन्द्र प्रसाद आचार्य, दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 9 निर्मल डाँडा निवासी, एउटा सर्वसाधारण कृषक भनौँ अथवा व्यवसायी भनौँ, त्यसरी भने यहाँहरूलाई पुनः नमस्कार गर्छु। यहाँभन्दा अगाडिको सार्वजनिक सुनवाईमा पनि एउटा प्रश्न राख्न पाएको थिएँ, त्यसमा धेरै खुसी छु। र आज मैले सम्बोधन केही पनि गरिनँ, धेरै मान्छे धेरै साथीहरूले प्रश्न उठाउने भएका हैसियतले गर्दाखेरि र जहिले पनि हाम्रो खोटाङ जिल्लामा होइन नेपाल अधिराज्यमै बाँदरको समस्या छ। यो बाँदरको समस्यालाई केही यो नगरपालिकाले केही हल गर्ने कुराहरू गरेको सुनियो। 45 लाख रकम छुट्याइएको छ यो आर्थिक वर्ष भन्ने सुनिएको छ, सायदै यो होला। अनि प्रत्येक वडाले 3-3 लाख छुट्याउँदा लगभग 90 लाख रुपियाँ यो 15 वडामा बजेट छुट्टिएको छ। नगर प्रमुखज्यू, यो बजेट के कसरी सदुपयोग हुँदैछ र अब बाँदर नियन्त्रणमा के कस्ता पहल कदमहरू अगाडि बढ्नेछन् र जनताले कसरी राहत पाउनेछन्, यसको उत्तर सम्पूर्ण हामी कृषक दाजुभाइ तथा दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाभरिका कृषकहरूलाई भनिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अर्को प्रश्न धेरै छैनन्, अरूले पनि उठाउँछन्। योभन्दा अगाडिको सार्वजनिक सुनाइमा मैले प्रश्न राखेको थिएँ, यो हाम्रो लोकमार्गको वडा नम्बर 8 मा रहेको लप्से खोलाको पुल हामी कदम अगाडि बढाउँछौँ, केही गर्छौँ भनेर नगर प्रमुखले उत्तर दिनुभएको थियो। तर आज जस्ताको तस्तै देख्छु र नगरपालिकाले यसको कदम कतिसम्म उठायो, ती पुल नबनाउने ठेकदारहरूलाई के के गर्यो स्पष्ट रूपमा पहिले त म गर्छु भन्नुभएको थियो नगर प्रमुखज्यू, अहिले के भएको छ स्पष्ट जनतालाई भनिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै अर्को प्रश्न राख्न चाहन्छु, हामी प्रत्येक नगरपालिकालाई कर तिर्छौँ, कर झन् बढ्दै गएको छ, तर हामी जनताले यो नगरपालिका र हामीले तिरेको कर बापत कस्तो कस्तो सेवा सुविधा पाएका छौँ। सायदै त्यसैका साथै यो बजारमा महँगी अत्याधिक बढेको छ, यो बजार अनुगमन त देखिन्छ, तर प्रत्येक पसलहरू अनुगमन गरिँदैछन् कि एउटा ठुलो पसलमा मात्रै अनुगमन गरिँदैछ, यो पनि स्पष्ट गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै एउटा अन्तिम प्रश्न अरूले पनि राख्नुहुन्छ, म धेरै राख्दिनँ। हाम्रो सोलमा स्थितमा रहेको कम्पोस्ट प्लान्ट, यो कम्पोस्ट प्लान्ट यहाँभन्दा अगाडिको स्थानीय सरकारले सञ्चालन गर्न सुरु गरेको थियो, किन यो अहिले पुनः सञ्चालन हुन सकेन? के यो दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाका जनतालाई आवश्यकता थिएन कि यो स्थानीय सरकारले यसको फेरि पुनः सञ्चालन गर्न सक्दैन थियो? यहाँभन्दा अगाडिको सरकारले गर्न सक्ने यही स्थानीय सरकारले अहिले पुनः सञ्चालन किन गर्न सकेन?
के यो पूर्वाग्रही भावनाले सञ्चालन नगरिएको हो भने त्यही हैसियतको उत्तर चाहियो। यदि त्यो भावना थिएन भने नगरपालिकाले किन सञ्चालन गर्न सकेन? त्यस्तै मैले सुनेको बुइपामा पनि तिसेन केन्द्र छ अरे भन्ने सुनेको थिएँ। त्यहाँ बिउ बिजन भण्डारण हुँदैछ कि छैन अथवा सञ्चालन भएको छ कि छैन, ती कुराहरू पनि स्पष्ट रूपमा राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यहाँ आजको उपस्थितिमा अलिकति बोल्न मन लाग्यो, यसमा म क्षमा प्रार्थी गर्छु। यहाँको उपस्थितिमा जनताभन्दा कर्मचारी नै बेसी छौँ। हुन त सार्वजनिक सुनाइ हो, जनतै बेसी हुनुपर्ने, तर यहीँको कर्मचारी नै बेसी रहेछौँ। सानो ठाउँ भएर हो क्या मेयर साहब कि अलिक बोलाइमा कमजोरी भएर सार्वजनिक सुनाइ छ भन्ने थाहा नभएर हो कि, यसो पनि यसो जानकारी पाऊँ। यसमा चाहिँ गल्ती भएकोमा क्षमा प्रार्थी माग्दै यहाँहरू सम्पूर्ण बिदा पाउँछु, बिदा माग्दछु। फेरि पुनः केही प्रश्न आए पुनः दोहोऱ्याउन चाहन्छु। धन्यवाद।
सुनवाई कार्यक्रममा उपस्थित हुने सम्पूर्ण मैले मान्नुपर्ने आदरणीय व्यक्तित्वहरू, आज खासमा मलाई यस आर्थिक वर्ष 2082-83 को तेस्रो चौमासिक सार्वजनिक सुनवाई कार्यक्रममा बोल्न धेरै मन थियो, तर मरेको बाघको जुगा के उखाल्नु भनेर मैले मेरा प्रश्नहरूलाई कोठामै थुनेर आएको छु। तर पनि एक दुईवटा कुरा, एक दुईवटा प्रश्न त म भन्ने नै जमर्को गर्दैछु। मैले यो प्रश्न भनेर बोझ बोकाउन चाहेको चाहिँ होइन, कृपया तपाईँहरूले सकेको जानेको उत्तर चाहिँ दिनुहोला। योभन्दा अगाडि अघिल्लो पटक पनि मैले प्रश्न गर्दाखेरि आफूले चाहे जस्तो जवाफ नपाएपछि म आफै अनुत्तरित भएर प्रश्न खासमा नराख्नु भनेर आएको थिएँ। यहाँ कसैले हात नउठाएपछि म मेरा प्रश्न दुईवटा विधाका,
हजुरको शुभ नाम?
मेरो निराजन ढकाल।
निराजन।
दुईवटा विधाका मात्रै प्रश्न राख्छु। यहाँ अलि खुल्दुली लागेको कुरा पनि थियो, समय सापेक्ष पनि छ। यो हाम्रो दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकामा प्रज्ञा प्रतिष्ठान गठन भएको कुरा जानकारी पाएका छौँ हामीले। मैले त्यससँग सम्बन्धित एक दुईवटा प्रश्न राखेको छु, एकदमै ध्यान दिएर चित्त बुझ्दो जवाफ दिन सक्नुभयो दिने हो भने मात्र दिनु होला, नत्र जवाफ पछि म्यासेन्जरतिर फेसबुकतिर लेख्दा पनि हुन्छ। मेरो पहिलो प्रश्न छ, दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाले प्रज्ञा प्रतिष्ठान गठन गर्दा अध्यक्ष तथा पदाधिकारी छनौटको कानुनी आधार र मापदण्ड के थियो? खोटाङमा दोस्रो प्रश्न, खोटाङमा थुप्रै सक्रिय युवा तथा अनुभवी स्रष्टा हुँदाहुँदै 86 वर्षका व्यक्तिलाई अध्यक्ष बनाउनु पर्ने बाध्यता के थियो? तेस्रो प्रश्न, अध्यक्ष छनौट गर्दा साहित्यिक योगदान, योग्यता, अनुभव र कार्ययोजना हेरियो कि पहुँच र निकटता? मेरो चौथो प्रश्न रहेको छ, प्रतिष्ठान गठनको उद्देश्य स्थानीय स्रष्टाको प्रवर्धन हो कि औपचारिक संस्था बनाएर बजेट खर्च गर्नु मात्र? मेरो पाँचौँ प्रश्न, आर्थिक वर्ष 2082-83 मा कला तथा साहित्यका लागि छुट्याएको रकम रु 12 लाख कुन कुन शीर्षकमा र कसरी खर्च भयो? उक्त रु 12 लाखबाट खोटाङका कति स्थानीय संस्थाले प्रत्यक्ष लाभ पाए? मेरो सातौँ प्रश्न रहेको छ। छैटौँ प्रश्न, भारतबाट साहित्यकार बोलाएर कार्यक्रम गर्दा उहाँहरूलाई छनौट गर्ने आधार र कार्यक्रमको औचित्य के थियो? भारतबाट आएका सर्जकहरूको कुन कृति, सृजना वा साहित्यिक योगदानबाट खोटाङले के उपलब्धि हासिल गर्यो? स्थानीय स्रष्टा ओझेलमा पर्ने गरी बाहिरका सर्जकलाई प्राथमिकता दिनु स्थानीय कला साहित्य प्रवर्धनको कुन नीति अन्तर्गत पर्छ? स्पष्ट खुलाइदिनु होला। प्रतिष्ठानले अहिलेसम्म कति स्थानीय लेखक, कवि, कलाकार र सर्जकको कृति प्रकाशन वा प्रवर्धन गर्यो, त्यो पनि बताइदिनु होला। प्रतिष्ठानको बजेट, कार्यक्रम, खर्च र उपलब्धिको सार्वजनिक प्रतिवेदन नगरपालिकाले किन सार्वजनिक गरेको छैन? र मेरो अन्तिम भन्दा साहित्यसँग सम्बन्धित अन्तिम प्रश्न, प्रज्ञा प्रतिष्ठान खोटाङका स्रष्टाका लागि गठन गरिएको हो भने खोटाङकै स्रष्टा किन ओझेलमा परे? अनि मेरो अर्को एउटा भर्खरै समय सापेक्ष एउटा प्रश्न पनि छ, मैले त्यो भन्नै पर्यो भनेर आएको थिएँ, खासमा यही प्रश्न चाहिँ नभन्ने हो कि भन्ने लागेको थियो, भन्नै पर्ने बाध्यता जस्तै लागेर मैले भन्दैछु। यो चाहिँ स्वास्थ्यसँग सम्बन्धित छ। अब यो अलि ठ्याक्कै हाम्रो स्थानीय सरकार र सरकारसँग चाहिँ मेल नखाने हुँदाखेरि पनि, तर हाम्रो अस्पताल, जिल्ला अस्पताल चाहिँ हाम्रो नगरपालिकाको क्षेत्राधिकारभित्र पर्ने भएर मैले यहाँ अहिले भर्खरैको कुरालाई उठान गर्न लागिरहेको छु। मेरो यो प्रश्न चाहिँ नेपालको संविधानको धारा 35 जनले स्वास्थ्यलाई मौलिक हकका रूपमा सुनिश्चित गरेको र धारा 38 ले महिलाको सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्यको हक सुनिश्चित गरेको अवस्थामा हाम्रो नगरपालिका क्षेत्रभित्र रहेको जिल्ला अस्पताल खोटाङमा ठुलो भवन बनेर उद्घाटन समेत भइसक्दा पनि जनताले अपेक्षित स्वास्थ्य सेवा पाउन नसक्नुको जिम्मेवार को हो? अस्पताल प्रदेश सरकारको मातहतमा छ भन्दैमा स्थानीय तह आफ्नो क्षेत्रका नागरिकको स्वास्थ्य अधिकार र सेवा सुविधाप्रतिको जिम्मेवारीबाट पन्छिन मिल्छ? मेरो दोस्रो प्रश्न, अझ जिल्ला अस्पतालमा भइरहेको चिकित्सकको सरुवा, जिम्मेवारी तथा नेतृत्व निर्वाहमा ज्येष्ठता, योग्यता, अनुभव र अस्पतालको आवश्यकता भन्दा व्यक्तिको निकटता वा अनुहारलाई प्राथमिकता दिएको हो कि होइन? यदि होइन भने त्यसको स्पष्ट कानुनी आधार र निर्णय प्रक्रिया सार्वजनिक गर्न नगरपालिका तयार छ? तेस्रो प्रश्न, विशेष गरी जिल्लावासीले सहज रूपमा पाइरहेको प्रसुति सेवा प्रभावित हुने गरी प्रसुति सेवामा कार्यरत डाक्टर रामकुमार ऐरीलाई सरुवा गरिएको हो भने सरुवा कसको निर्णयले भयो भन्ने भन्दा पनि उहाँको सरुवापछि जिल्लावासीले पाउँदै आएको प्रसुति सेवा निर्बाध रूपमा सुनिश्चित गर्न नगरपालिका र सम्बन्धित जनप्रतिनिधिले प्रदेश सरकारसँग के पहल गर्नुभयो? प्रदेश मातहतको अस्पताल भनेर जिम्मेवारीबाट पन्छिने कि आफ्ना क्षेत्रका नागरिकको संविधान प्रदत्त स्वास्थ्य अधिकार सुनिश्चित गर्न अन्तिमसम्म पहल र जवाफदेही वहन गर्ने? मेरो अन्तिम प्रश्न र पाँचौँ प्रश्न, चौथो प्रश्न छ। प्रश्न डाक्टर रामकुमार ऐरीलाई राख्ने वा अर्को डाक्टर ल्याउने भन्ने होइन। कुनै व्यक्तिको सरुवा पदको व्यवस्थापनका कारण जिल्लावासीले पाउँदै आएको अत्यावश्यक स्वास्थ्य सेवा कमजोर वा बन्द हुने अवस्था आउन मिल्छ कि मिल्दैन? र यदि यस्तो अवस्था आउँछ भने त्यसको राजनीतिक, प्रशासनिक र कानुनी जिम्मेवारी कसले लिन्छ भन्दै मेरा प्रश्नहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
नारायणबहादुर बस्नेत हो। म दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका 4 मा बस्दछु। मेरो एउटा सानो जिज्ञासा छ, यहाँलाई प्रश्न पार्न चाहन्छु। मैले घरेलु पद्धतिबाट जैविक वनस्पति तरल चिज बनाएको छु बाँदरको नियन्त्रण गर्नका लागि। यसले कुनै मौरी, कमिला, चराचुरुङ्गी, पशु, मानव स्वास्थ्यलाई असर नपर्ने गरी बाँदरलाई नियन्त्रण गर्ने मैले झोल पदार्थ तयार पारेको जानकारी गराउनका लागि आएको छु। कतिपय यो मिडियाहरूमा आइ पनि सकेको छ, यो देशैभरि फोन पनि मलाई धेरै ठाउँबाट आयो। तसर्थ म कार्यालयमा प्रश्न पार्न चाहन्छु कि यसको स्थापना गराइदिनु पर्यो। मैले केही तरल ल्याएको छु, यसलाई टेस्टमा कहाँ छ यसको विधि प्रविधि प्रयोगशाला, त्यहाँसम्म पुर्याइदिन हुन नगर कार्यपालिका नगरपालिका प्रमुखज्यूलाई पनि अनुरोध गर्दछु, मिडियाकर्मीलाई पनि म अनुरोध गर्दछु र कृषक अथवा यहाँ उपस्थित सबलाई म जानकारी गराइरहेको छु। यो परीक्षण कसरी भयो भन्नुहुन्छ भने गाउँमा असार 1 गते राखेको तरल पदार्थले बाँदर नियन्त्रण आजका दिनसम्म भइरहेछ। केही गाउँघरमा पनि मैले पठाएको थिएँ, राम्रो जानकारी आइरहेछ। त्यसकारण यसले के कति काम गर्यो, गर्छ गर्दैन, यसको के निस्किन्छ, विषादी निस्किन्छ कि अथवा यसले हानिकारक केही तत्त्व निस्किन्छ कि भनेर यति टेस्ट गराइदिनको निम्ति हार्दिक अनुरोध गर्दै मेरा कुराहरू यहीँ राखेँ। सबलाई नमस्कार। हजुर।
नाम चाहिँ हजुरले भनिदिनु भयो।
मेरो उद्धव प्रसाद आचार्य, दिक्तेल 5। यो चिस्यान केन्द्रको कुरा आयो, यो चिस्यान केन्द्र बन्यो। मैले बुझेअनुसार चाहिँ बनाउनु मात्रै उपलब्धि हो भन्ने कुरो छ, त्यसमा के भण्डार गर्ने भन्ने कुरा लक्ष्य बिना हामीहरू बनाउँछौँ क्या, भवन बनाउने हो नै सक्ने छोड्ने, त्यो उद्देश्य के हो, भवन कत्रो छ, त्यहाँ के के भण्डार गर्ने हो, त्यो कुरा थाहै छैन हामीलाई। बनायो त्यति हो। त्यहाँ यहाँ हाम्रो बिउ पछि पाइँदैन, आलुको बिउ भण्डार गर्ने कमसेकम त्यो एउटा ठुलो हल बनाउनुभन्दा कमसेकम टुक्रा टुक्रा बनाएर कमसेकम एउटामा आलुको एउटा अरूको बनाएर ठ्याक्क मिलाएको भए त्यो भण्डार हुन्थ्यो नि। एउटा हल बनाएको छ त्यहाँ के अरे राम्रै सभा हल जस्तो, अनि त्यसमा के भण्डार गर्ने भन्ने कुरा छैन। त्यो पैसा कति खर्च भयो त्यो अनावश्यकमा गयो, त्यस कारणले नभएको भन्ने मैले बुझाएको छु, मैले बुझ्न चाहिँ। अब सबैभन्दा समस्या भनेको आलु हामीहरू लाखौँ बनाउँछौँ तर कुहेर बेपत्ता भएछ। पछि बिउ हामीहरू यहाँबाट उहाँ कहाँ कहाँ गएर मगाएर ल्याउँछौँ, यहाँ महँगोमा ल्याउँछौँ। कमसेकम त्यो चिस्यान केन्द्र यो सदरमुकाममा या नजिकमा कुनै ठाउँमा सदुपयोग भएको भए आलु लगेर राख्थे नि त मान्छेले। चिस्यान केन्द्र पार्टबाट बनाएर के के राख्ने हो भन्ने कुरा थियो। त्यो लक्ष्य बिनाको हामीहरू बोर्डिङ पाउँछौँ, बच्चा के बनाउनु थाहै छैन हामीलाई। यो त्यो चिसान केन्द्र त्यस्तै भएको भन्ने मैले बुझेको। अघि चिसान केन्द्रको कुरा आउँदाखेरि मैले राखेँ। अर्को कुरा जुन बाँदरको कुरा छ, बाँदरको पैसा अहिले छुटिया छ, मलाई बढी खुसी लागेको छ, तर यो पैसा बाँदरमा मात्रै खर्च होस्, अन्त नहोस् र यो कमसेकम यसको परिणाम एक वर्षपछि थाहा होस् क्या, परिणाम निक्लिनुपर्छ। पैसा आउने खर्च हुने त्यसको परिणाम निक्ल्यो, त्यो चिसान केन्द्र जस्तो नहोस्। मेरो भनाइ चाहिँ चिसान केन्द्रले परिणाम ल्याएन, खर्च मात्रै भयो, तर यो बाँदरको चाहिँ खर्च हुने सही सदुपयोग होस् मेरो भनाइ। मेरो साथमा अस्ति कुरा पनि भएको थियो। यो साउन अहिले जान लाग्यो, साउनदेखि कमसेकम हिउँद आउँदैछ, अर्को वर्षलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा पहिलादेखि तयारी होस्, सबै कुरा सबैसँग सल्लाह लिएर कमसेकम नियन्त्रण हुने गरी भोलि जनताले यसको परिणाम पाओस्, खर्च भयो अनुसार। त्यस कारणले एक वर्षमा परिणाम पाइन्छ भन्ने मैले बुझाएको छु। किनभने कमसेकम पुरै नियन्त्रण नभए न्यूनीकरण हुन्छ क्या। यो कुरा त हामीले अनुभव गरेका छौँ। योभन्दा 5-7 वर्ष अगाडि यहाँ भएको थियो, यो 3 वर्षसम्म हामीले आनन्द खाएको थियौँ। त्यस कारणले यो पुरै नियन्त्रण नभए पनि न्यूनीकरण चाहिँ एक वर्षमा हुनैपर्छ। यो भएन परिणाम निक्लोस् भन्नेमा छु। अरू सबै यो किसान पनि अलिकति हाम्रो कमजोर छौँ, किसानले कुरा उठाउनु पर्यो। यो नियन्त्रण गर्नेमा पैसा आउँछ, खाने होइन, त्यो सधैँ कमसेकम पैसा आइकन सदुपयोग भयो, यो ठिक गरे भन्ने हो सबैले, र किसानले प्रत्यक्ष फाइदा होस् भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
82-83 को तेस्रो चौमासिक सार्वजनिक सुनवाई कार्यक्रममा मैले पनि मेरा केही कुराहरू अभिव्यक्त गर्न पाउँदा दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका सिंह टिमलाई सर्वप्रथम हार्दिक आभार, हार्दिक धन्यवाद, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। मेयर साहब लगायत सिंह टिमले हामीले गर्नुपर्छ, गर्न इच्छा, चाहना र आवश्यकता भएर नै हामी यहाँ आएको हौँ र हाम्रो विवेकले भ्याएअनुसार हामी गरिरहेको छौँ र पनि अझै गर्नेछौँ। सम्भावनाहरू रोकिएका छैनन् भन्ने देखिएको छ र काम गर्ने क्रममा कति कुराहरू गल्ती पनि हुन्छन्, तिनीहरूलाई सच्याउँदै जानुपर्नेछ र त्यो गल्ती चाहिँ भोलिको दिनमा नआउने गरी पारदर्शिता हिसाबले अगाडि बढ्नुपर्छ भन्ने लाग्दछ। र म नगर प्रमुख तीर्थराज
शुभ नाम, शुभ नाम, शुभ नाम।
मेयर साहबलाई नै भन्न चाहन्छु। मेरो नाम कविराज रिजाल, ठेगाना दिक्तेल रुपाकोट मझुवागढी वडा नम्बर 6 नेर्पा। मेयर साहब जुन नगर प्रमुख, नगर उपप्रमुख जब यस स्थानीय सरकारको कठघरामा आउनुभयो र हजुरहरू त्यहाँबाट अहिलेको स्थितिमा आउँदाखेरि प्रत्यक्ष जनताले हजुरहरूबाट राखेको एक्सपेक्टेसन के के थियो र के के पाए र जनताले मेरो नजिकको सरकार भनेको स्थानीय सरकार हो, त्यो हो कि होइन रहेछ भन्नको लागि जनताहरूलाई तपाईँहरूले कस्तो काम र व्यवहारमा देखाउनु भयो, जस्तै बाँस, घाँस, बिरुवा, चित्रकला लगायत यी भन्दा फाल्टा 5वटा नगरपालिकाले उत्कृष्ट गरेको काम र सँगसँगै देशका 753वटा नगरपालिका मध्ये सबैभन्दा उत्कृष्ट गरेको काम त्यस्तो केही छ भने दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाले त्यो पनि युवामा जनतामा पुर्याइदिन हुन हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। त्यसै गरी म भन्न चाहन्छु, म होटल व्यवसायी भएको तर्फबाट स्थानीय सरकारले चाहँदा गर्न सक्छ, मलाई थाहा छ। मेयर साहबको अबको बाँकी कार्यकालमा मेयर साहबले चाहनुभयो भने गर्न सकिन्छ। विभिन्न सरकारी विद्यालयहरूमा कक्षा 5 देखि उँभो होटल म्यानेजमेन्ट विषयवस्तु पढाउने वातावरण गरियो भने यहीँ रहेका युवाहरूलाई अहिले उनीहरूले पैसा कमाउने भन्दा पनि उहाँहरूको क्षमता कला अभिवृद्धि गर्ने हो र जुन उहाँहरू 5 कक्षादेखि एससीको टाइममा जानुहुन्छ त्योसँग हजुरहरूले उहाँहरूले एउटा स्किल पाउनुभयो भने आफ्नै ठाउँमा केही गर्न सक्ने उहाँहरूमा अटोमेटिक मोटिभेट पनि आउनेछ। यो कुरालाई सिङ्गो कार्यपालिकाले पनि ध्यानाकर्षण गरिदिन हुन चाहन्छु। अघि नै प्रश्न उठिसकेको छ र त्यसमा थोरै मलाई पनि बोल्न मन लागेको छ र यो लागू गर्न सक्दा अत्यन्तै राम्रो पनि हुन्छ भन्ने लाग्दछ। जुन हो हामी सबैजनाको मन मस्तिष्कमा रहेको र थोरै हात काट्दा पनि सम्झिने जिल्ला हस्पिटल, मैले इन्जिनियर साहबहरूसँग पनि विगत लामो समयदेखि सल्लाह गर्दै आएको थिएँ, हुन्छ हुन्छ भनिरहनु भएको थियो। जुन हाम्रो जिल्ला हस्पिटलदेखि यहाँ हेलिप्याडसम्म करिब 1 किलोमिटर छ आउनको लागि। सिरियस बिरामी, इमर्जेन्सी केसका बिरामीहरूलाई भन्ने बित्तिकै एम्बुलेन्स नपाउँदाखेरि स्ट्रेचरमा बोकेर ल्याउँदा करिब मलाई लाग्छ छिटो गर्दा पनि 20 मिनट लाग्छ। त्यो जुन भएको त्यत्रो बडेमानको हात्तीभन्दा ठुलो भवन बनेको छ, त्यो बडेमानको हात्तीभन्दा ठुलो बनेको भवनको माथि हामीले एउटा हेलिप्याड निर्माण गर्न सक्छौँ। यो कुरा स्थानीय सरकारले सङ्घ प्रदेशलाई आह्वान गर्यो भने त्यही हस्पिटलको माथि हामीले हेली राख्ने एउटा पार्क बनाइयो भने हेलिप्याडबाट हस्पिटल चोक र हस्पिटल चोकबाट हेलिप्याडमा त्यो सिरियस बिरामी ल्याइन्जेलमा त्यो बिरामी काठमाडौँ पुगिसकेको हुन्छ। यो कुरामा पनि हजुरहरूले आत्मसात गर्नुहुन्छ भन्ने लाग्दछ। र त्यसै गरी अर्को एउटा प्रश्न राख्न चाहन्छु। प्रश्नहरू अलिअलि छन्, समयलाई समयमै चिन्नुपर्छ भन्ने पनि लाग्छ, तथापि भन्न पनि मन लाग्छ। यस्तो अवसर पाइ पनि राखिँदैन र पाएको अवसरमा भन्ने हो, तर त्यो व्यवहारमा लागु होस् र स्पष्ट होस् भन्ने मान्यताको साथ हो। जुन बुइपाको चिस्यान केन्द्रको निकै कुरा उठिरहेको छ, यस चिस्यान केन्द्रलाई चाहिँ हामीले के गर्न सकिँदो रहेछ भने म एउटा होटल व्यवसाय गर्ने नाताले भन्दैछु, जुन हाम्रोमा अत्यन्तै उत्पादन हुने कागती तपाईँको चटपटे पसलदेखि 7 स्टार होटलसम्म प्रयोग हुने एउटा रेसिपीको फल हो, त्यसरी बुझिन्छ। र मलाई लाग्छ हामी सबैको भान्सामा नहुँदा पनि दुई दुईजना कागती एनी टाइम हुन्छ। फागुन चैत वैशाखमा कागतीको रेट तपाईँको 650 रुपियाँ पर्छ र जुन सिजनमा हुन्छ त्यतिखेर 150देखि 200 हुन्छ। जुन हाम्रो चिस्यान केन्द्र छ त्यो चिस्यान केन्द्रमा नगरपालिकाले गाउँमा भएका सबै कागतीहरू ल्याएर चिस्यान केन्द्रमा भण्डारण गर्ने, सिजनमा उत्पादन भएका अनि अफ सिजनमा नगरपालिकाको आफ्नै एउटा रेट हुन्छ, कृषकको आफ्नै रेट हुन्छ। अनि त जुन अफ सिजनमा हामीले 150मा किनेको लेमन 650मा बेच्न सक्दा नगरपालिकाले कति बेनिफिट पाउँछ र त्यो बेनिफिटबाट हामीले चाहेका केही केही महत्त्वपूर्ण कुराहरू सिधै प्रत्यक्ष किसानलाई फाइदा हुने कार्यक्रमहरू गर्नलाई थप सहजीकरण हुन्छ भन्ने पनि लाग्दछ। यो कुरा पनि चाहँदा गर्न सकिन्छ भन्ने लाग्छ। र अर्को कुरा भन्न चाहन्छु, मलाई लाग्छ कविले यो कुरा गर्छ भन्ने मेयर सरलाई थाहा छ, थाहा हुँदा हुँदै पनि म व्यक्त गर्न चाहन्छु, हामी सबैजना हाम्रो दिक्तेल रुपाकोट मझुवागढी जुन हलेसीमा आउनुभएको पर्यटकहरू हुनुहुन्छ, उहाँहरू हलेसी आइसकेपछि एकचोटि सदरमुकाम भए पनि हेर्न जाउँ न भन्ने मान्यताले मात्रै आउनुहुन्छ यहाँ। त्योभन्दा अरू अफिसियल कामले त स्वाभाविकले आइहाल्नुहुन्छ। त्यो बाहेक चाहिँ अरू हामीले ल्याउनको लागि हामीलाई आवश्यक भनेको पर्यटकीय क्षेत्र, धार्मिक पर्यटकीय स्थल, धार्मिक स्थलहरू नै हो। हामी पर्यटक ल्याउने भन्ने, तर भएका पर्यटकीय क्षेत्रहरूलाई चाहिँ व्यवस्था पनि नगर्ने, त्यसको उचित सदुपयोग पनि नगर्ने, तर हामी के गर्छौँ, पर्यटक चाहियो, पर्यटक चाहियो। यो त मलाई लाग्छ डायरीमा टिपिन्छ, सिद्धिँदै सिद्धिँदै जाँदा कोही बेला लुगा धुने बेला पर्छ, मेसिनमा पर्छ, बिलेर जान्छ, त्यो नहोस्। किनकि म भन्न चाहन्छु पेन्टाहरूको कुरा, पेन्टाहरू पनि त्यत्रो प्रशस्त तपाईँको पोखराको फेवाताल आदिको पोखरी बनेको छ, त्यहाँ हामीले 4-5वटा डुङ्गा लगाइदिउँ न, पुरै बारिदिउँ, त्यहाँ तपाईँको पिकनिक स्पट बनाइदिउँ। भएका संरचनाहरू कसैले ध्यान पुगेन र भएन अरे, त्यसले टिपेर फालिदिने हो त। तपाईँहरूले के गर्न सकिन्छ, कोबाट कसरी गर्न सकिन्छ त्यो गरौँ न। एउटा पार्टी भनेको त पार्टी एक ठाउँमा छ, व्यक्तित्व सम्बन्ध मान्छेको एक ठाउँमा छ। राजनीतिलाई लिएर कसैले पनि व्यक्तित्वको सम्बन्ध छुटाउनु हुँदैन र तपाईँ हामी चाहँदाखेरि सबै गर्न सकिन्छ। मेयर साहबले राम्रो काम गर्नुभएको छ, त्यो दिक्तेल रुपाकोट मझुवागढीले राम्रो काम गरेको त्यो सबैले त्यसको सुन्दर पक्षको ताली पनि बजाउनु पर्दछ भन्दै उपस्थित सम्पूर्णमा मैले भनेको कुराहरूले मन दुखेको छ भने क्षमा पनि माग्न चाहन्छु। र हामी युवाहरू आफ्नो ठाउँको लागि आफूले सक्ने कार्यहरू गर्नेछौँ र यसमा सहजीकरण नगरपालिकाले गरिदिन्छ भन्ने अपेक्षासहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, thank you.
83को तेस्रो चौमासिक सार्वजनिक सुनवाई कार्यक्रम रहेको छ र यस सरकारको 3 वर्षको पनि कार्यकाल सकिसकेको छ र 3 वर्षको कार्यकाल सकिँदै गर्दाखेरि दिक्तेल आचार्य गाउँ बस पार्क हुँदै दिक्तेलबारी दोर्पा दुमुली रसन्ता सडक म 30 वर्ष हिँडेको सडक म बनाउँछु भनेर मेयर साहबले दिक्तेलबारीको युवा वर्ष प्राथमिक विद्यालयको प्राङ्गणमा भन्नुभएको र यो भोट माग्दाखेरि उहाँले भन्नुभएको बाचा कति पुरा गरिसक्नुभयो र यस आर्थिक वर्षमा के कस्तो बजेट विनियोजन गर्नुभएको छ भन्ने कुरा म श्री नगर प्रमुखज्यूलाई प्रश्न गर्न चाहेँ। र अर्को कुरा, आचार्य गाउँ बस पार्कका लागि त्यहाँको जनताले आफ्नो श्रम खुन पसिनाद्वारा जोडेको जग्गा नगरपालिका तथा जनताको हक हितका लागि हुन्छ भनेर निःशुल्क प्रदान गर्नुभएको थियो र त्यहाँ पहिला पनि बजेट विनियोजन भएको थियो र अहिले त्यहाँको अवस्था भनेको चाहिँ चरणका लागि प्रयोग भयो जस्तो लागेको छ, किनभने मान्छे हिँड्न सक्ने पनि अवस्था छैन। र त्यो बस पार्क बस झार्नका लागि बनाइएको हो या बस चाहिँ माथि रत्नमार्गतिरै राख्ने हो कि त्यहाँका जनताले अझै पनि माथि रत्नमार्गै झार्नुपर्ने हो? त्यत्रो जग्गा दिएर बस पार्क निर्माण गर्यो तर त्यहाँ गाडी झर्दैन, यो दुःखद एकदम विडम्बनाको कुरा रहेको छ। र यसमा नगरपालिकाले के कस्तो कार्य गर्नेछ भन्ने म श्रीमान नगर प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु। र अर्को कृषि सम्बन्धी कुरा, म किनकि 9देखि 12सम्म श्री पञ्चमाध्यमिक विद्यालयमा 4 वर्ष कृषि अध्ययन गरेको हुनाले नगरपालिकाले नगरवासीलाई आत्मनिर्भर बनाउने उद्देश्यले नगरपालिकाद्वारा 14 लाख बिरुवा, 28 लाख बिरुवा उइपामा यता दोर्पामा उत्पादन गरियो र ती बिरुवा जति कृषकलाई वितरण पनि गरियो, हामीले पनि लगाएर रोपेको। तर त्यो बिरुवाले अहिले कति उत्पादन दिँदैछ र त्यो बिरुवा लगेर कृषकले कस्तो आर्थिक स्थिति बढाउन सक्यो अथवा त्यसले कस्तो प्रभावकारिता दियो भन्ने कुरा म श्रीमान नगर प्रमुखलाई सोध्न चाहन्छु। र सोसल मिडियामा पनि आइरहेको थियो, उपमेयर साहबले 20 बाद यो कफी उत्पादन गर्ने उद्देश्यले नगरपालिकाले चाहिँ कफी हामी उत्पादन गरेर नगरपालिकालाई कफीबाट समृद्ध बनाउँछौँ भन्ने कुरा राख्नुभएको थियो। यो पनि एकदम राम्रो कुरा हो, किनभने यो कफी भनेको रुद्राक्ष जस्तो होइन, किनकि उत्पादन हुने खेर जाने, यो चाहिँ विश्व बजारमा माग रहेको छ, यसको माग छ। नेपालले पनि धान्न नसक्ने माग छ, तर यसलाई हामीले उत्पादन गरेर सदुपयोग गर्न सक्यौँ भने नगरपालिकाले आर्थिक स्थितिमा एकदम राम्रो हुनेछ र नेपालकै नम्बर 1 नगरपालिकामा पनि छनौट हुन सक्नेछ। र यसमा चाहिँ हामीले जब हामी कृषिमा अध्ययन गरिआएका छौँ र अब हामीले चाहिँ के गर्ने भन्दाखेरि कृषितर्फ लाग्ने हुँदाखेरि यसमा चाहिँ नगरपालिकाले कफी खेतीमै आकर्षण गर्न सक्यो। अब खुल्सा कालेसन अलैँची जस्ता स्थायी बाँझो रहेका जग्गा बाँझा लाग्ने ठाउँमा हामीले स्थायी नगदे बाली अलैँची, कफी जस्ता जडीबुटीहरू जस्ता बाली लगाएर जनताको आर्थिक स्थिति, आर्थिक स्तर बढाउन सक्छौँ। र यसमा नगरपालिकाले के कस्तो बजेट विनियोजन गरेको छ, बजेट विनियोजन गर्ने हो, बिरुवा उत्पादन गर्ने हो र मात्रै जनतालाई दिएर कृषकलाई दिएर छोड्ने हो कि यसबाट चाहिँ के कस्तो प्रभावकारिता भन्ने हो भनेर पनि नगरपालिकाले अवलोकन गरेको छ कि छैन, यो पनि म नगर प्रमुखज्यूलाई प्रश्न गर्न चाहेँ। र अर्को कुरा, यो बाटो भनेको चाहिँ एकदम महत्त्वपूर्ण कुरा रहेछ, किनभने कृषि उपज पनि हामीले फलाउँछौँ, नगरपालिकाले फलाउनुहोस् भन्छ, कृषकको पनि काम फलाउने हो र कृषकले पनि फलाउने कार्य गर्ने हो। र जब कृषि उपज फल्छ बारीमा, बाटोको अवस्था मान्छे हिँड्न नसक्ने छ, गाडी त के झर्छ र त्यो कृषि उपज चाहिँ ठ्याक्कैसँगले हामीले टिपेर राख्न सक्यौँ र गाडीबाट चाहिँ भण्डारण गर्न सके, गाडीबाट चाहिँ हामीले ढुवानी गर्न सके एकदम सजिलो हुन्छ। र यो दोर्पा दुमुली सडकलाई नै स्तरोन्नति गरेर हामीले चाहिँ कृषि उपज उत्पादन गरेको चाहिँ गाडीबाट हामीले चिस्यान केन्द्रमा लगेर राख्न, चिस्यान केन्द्र पनि बनेको छ, तर ढुवानी गर्नका लागि मान्छेले बोकेर हिँड्नुपर्ने अवस्था छ। र यो बाटो दोर्पा दुमुली सडक मात्र नभई 15वटाका बाटोहरू बनिएर कृषि उपज ढुवानी गरेर लगेर त्यो चिस्यान केन्द्रमा स्टोर गर्न सके यसरी राम्रो प्रभावकारिता दिन्छ भन्ने मलाई लागेको छ। र यसका लागि नगरपालिकाको के कस्तो कार्य रहेको छ यस आर्थिक वर्षमा? र अर्को कार्य, युवाको रोजगारीका लागि नगरपालिकाले गत वर्षमा के कस्तो कार्य गरेको थियो र यस गत वर्षमा के कस्तो कार्य गर्नेछ भनेर पनि म नगर प्रमुखज्यूलाई प्रश्न गर्न चाहेँ।
र अर्को प्रश्न छ मेरो, मौरी चिन्नेलाई हिरा हो नचिन्नेलाई किरा हो भन्ने उखान पनि रहेको छ र मौरी पालन व्यवसाय आर्थिक लाभ लिनको मात्र नभई यसले परागसेचनमा समेत एकदम महत्त्वपूर्ण भूमिका खेल्ने रहेको छ। र अहिले चाहिँ हाम्रो बालीनालीमा परागसेचन नभएर बालीनाली उत्पादन कम हुने तथा फलको गुणस्तर पनि राम्रो नहुने भएकाले यस मौरी पालन विषयमा चाहिँ मानिसमा जनचेतनाको अभावका कारण मौरी पालन व्यवसायमा एकदम अत्याधिक विषादीको प्रयोगका कारण मौरी पालन व्यवसाय फस्टाइरहेको छैन। र यसमा नगरपालिकाले गत वर्षमा के कस्ता तालिम तथा कार्य मौरी पालन व्यवसायलाई अझ बढाउन तथा युवालाई यसमा आकर्षित गर्नका लागि के कस्ता कार्य गरेको थियो र यस गत वर्षमा 15वटा समेटेर 15वटाका युवा तथा कृषकलाई के कस्ता कार्य गरेर मौरी पालन व्यवसायमा अगाडि बढाउनेछ भन्ने पनि मैले प्रश्न गर्न चाहेँ। र अर्को प्रश्न रहेको छ, कृषि व्यवसायतर्फ जलचर पालन, माछा पालन तथा नुनिलो पानी बाहेक शुद्ध पानीमा उत्पादन हुने जलचर प्राणीहरू र यस नगरपालिकामा चाहिँ यसो अनुसन्धान गर्दाखेरि बाहिरको माछा धेरै आउँदो रहेछ। यस नगरपालिकामा जलस्रोत एकदम बढी मात्रामा छ र हामीले चाहिँ यसलाई रेशमी कल्चरबाट रेनबो ट्राउट तथा टिलापिया, कमन कार्प, घाँस कार्प जस्ता माछाहरू यही उत्पादन गरेर यही युवालाई रोजगारी दिएर र यही नगरपालिकामा परिचालन गरेर हामीले चाहिँ एकदम माछा पालन गरेर आफ्नो नगरपालिकालाई आफै पुर्याउन सक्छौँ, माग धान्न सक्छौँ र यसैबाट पनि यही आर्थिक लाभ हुने र यहाँको पैसा पनि बाहिर नजाने भएकोले गर्दाखेरि यसमा पनि के कस्तो भूमिका रहेको छ नगरपालिकाको, के कस्तो भूमिका रहेको थियो गत वर्ष र यस वर्षमा के कस्तो रहेको थियो, यो पनि प्रश्न गर्न चाहेँ मैले। र अर्को प्रश्न मेरो रहेको छ, व्यवसाय सञ्चालन गर्दै आएका कृषि फर्म तथा व्यवसायी सबै युवाहरूले तथा सबै नागरिकले तिर्दै आएको कर, यो चाहिँ हामीले कर तिर्नु मात्रै पर्ने हो अथवा यसबाट चाहिँ नगरपालिकाले कर तिरिरहेका व्यवसाय दर्ता गरेका फर्महरूलाई अथवा सबै व्यवसायीहरूलाई के कस्तो प्रभावकारिता दिइरहेको छ र के कस्ता कार्यक्रमहरू गर्दै आएको छ गत वर्षमा र यस वर्षमा के कस्ता कार्यहरू गर्नुहुन्छ भन्ने मेरो धारणा रहेको छ र यो प्रश्न पनि गर्न चाहेँ। र अर्को कुरा भनेको नगरपालिकाको पहिलो स्थानीय सरकारबाट बजेट विनियोजन भएर आए कार्यक्रमहरू धेरै गरियो, तर चिल्ड्रेन पार्कले चाहिँ अलिकति राम्रो त्यो चाहिँ किनभने भाडा पनि लागेको छ, त्यसबाट पनि नगरपालिकाले थोरै भए पनि आर्थिक लाभ लिन सकेको छ। र पेन टावर भन्ने 6 नम्बर वडामा बनेको छ, त्यो पेन टावरले चाहिँ के कस्तो अहिले आर्थिक लाभ दिइरहेको छ र दिइरहनेछ तथा 2 करोड लगानीमा बनेको सोलमा बनेको कम्पोस्ट प्लान्ट भन्ने, अब त्यो यहाँ चल्न सकेन त्यो ठिकै छ, तर 2 करोड लगानी राज्यको लगानी त्यति खेर भयो, तर यस्ता कामका लागि राज्यको लगानी खेर नजाओस्, सही कामका लागि र सही सदुपयोग होस् भन्ने पनि म कुरा गर्न चाहँदै मेरो प्रश्नहरू यहीँ सकिएको र काहीँ कतै भुल भए माफ गरिदिनु होला भनी धन्यवाद।
नमस्कार, म भुवन आचार्य, घर दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका वार्ड नम्बर 8 लामीडाँडा टोल पर्छ। प्रश्न धेरै छन् दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाको यो सार्वजनिक सुनवाई। यो सार्वजनिक सुनवाई भन्ने बित्तिकै केही जिज्ञासा प्रश्नहरू प्रश्नकर्ताले राख्ने र जवाफदेहिताले जवाफ दिने थलो हो। यसैमा पहिलो प्रश्न त यो सार्वजनिक सुनवाई मैले इतिहासमा एउटा पहिलोचोटि यस्तो सार्वजनिक सुनवाई देखेँ जहाँ एउटा बाबु समूहको एउटा गाउँतिर टोल सुधार समितिका जति मान्छेहरूको उपस्थिति छ र केही सीमित मान्छेहरू बसेर यो सार्वजनिक सुनवाई कसरी दिक्तेल बजारमा भइराखेको छ, यसमा नि मैले यो उचित प्रश्न पारिदिनु होला। पहिलो प्रश्न यसमा चाहिँ कि दिक्तेलमा कुनै एउटा सार्वजनिक खुल्ला मञ्चहरू नभएको हो कि सार्वजनिक सुनवाई भन्ने बित्तिकै जनपक्षीय हुन्छ, सबै सर्वसाधारण आम जनताहरूले प्रश्न गर्न पाउनुपर्छ भन्ने मेरो बुझाइ हो। यसमा म गलत हुन सक्छु, सक्नुहुन्छ भने मलाई गलत गराइदिनु होला यसमा। र अरू प्रश्नहरू भनेको यो नगरपालिकाले पछिल्लो समय 5 वर्ष झन्डै झन्डै अब बित्न लागेको 4 वर्षको अन्तरालमा हुनुहुन्छ क्या र 5 वर्षमा उहाँहरूले के के बाचा गर्नुभएको थियो भन्दाखेरि हामी किसानहरू समक्ष जानुभयो, गरिब किसानहरू भएको नगरपालिका हो भन्ने मलाई लाग्छ यो दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका। उहाँहरू किसानहरू समक्ष जानुभयो, उपमेयर आज हुनुहुन्न क्यारे, उहाँहरूको एउटा नारा थियो हामी हल गोरु हौँ भन्ने उहाँहरूले भोट माग्नु भएको थियो। म त्यो कुरा आज पनि सम्झाउन चाहन्छु। म त्यो बेला बाल मस्तिष्क थियो क्यारे, मैले भोट दिन पाइनँ, तर तपाईँहरूलाई सघाएको छु, यो कुरा पनि राख्नुहोला। र यसमा चाहिँ उहाँहरूका के के बाचाहरू थिए भन्दाखेरि लामीडाँडा जस्ता विकट गाउँहरूमा तपाईँहरूलाई यो थाहा छैन होला, दिक्तेल बजारमा हामी बसेर कति घुमेका छौँ। कर्मचारी साथीहरू बाहिर बाहिरबाट आउनुहुन्छ, दिक्तेल बजारमा हाजिर हुनुहुन्छ, यहीँ जागिर खानुहुन्छ, ठिक छ। यो नगरपालिका कस्तो छ भने एकचोटि भौगोलिक विकटता पनि हेरिदिनु होला। एउटा पाथेका भन्ने ठाउँमा भर्खरै पुगेको थिएँ। पाथेकाको एउटा पारिपट्टि सिरुबास भन्ने गाउँ रहेछ। त्यहाँका विद्यार्थीहरू खोलो तरेर माध्यमिक तहसम्मको शिक्षा, त्यो आधारभूत तहसम्मको शिक्षा पुरा गर्न नसकेका कारणले, कति भलबाढीका कारणले उनीहरू विद्यालय तहसम्मको शिक्षाबाटै वञ्चित भएका छन्। मैले पटक पटक नगर प्रमुख समक्ष आएर यहाँ एउटा के भनेको छु भने फेरि भुवनाचार्यले यही कुरा उठाउँछ भन्ने होला, यो मेरो एजेन्डा कदापि होइन। हलेसी तुवाचुङ नगरपालिकाले हामी एकचोटि ध्यान आकर्षण गराएका थियौँ, माध्यमिक तहसम्मको शिक्षा संविधानको भाग 3 धारा 31 मा माध्यमिक तहसम्मको शिक्षा चाहिँ स्पष्ट रूपमा के भनेको छ भने, स्पष्ट रूपमा भनेको छ त्यहाँ नागरिकले पाउनै पर्ने, राज्यले दिनै पर्ने शिक्षा उहाँ कोही पनि फेलिन पाइँदैन भनेर संविधानमा स्पष्ट व्यवस्था गरिएको छ। हामीले नगर प्रमुखलाई पटक पटक भन्यौँ, एउटा दरबन्दी सिर्जना गरिदिनुहोस्। दिक्तेलको सरस्वती माध्यमिक विद्यालय जतिको एउटा कुनै विद्यालयमा एउटा निशुल्क माध्यमिक तहसम्मको शिक्षा पुरा गर्ने विद्यार्थीहरू भयो भने तिनीहरूले केही रोजगारका कार्यक्रमहरूमा जोडिन सक्छन् भनेर हामीले पटक पटक भन्यौँ। हाम्रो गुनासो सम्भवतः यहाँ सुनिएन, यसमा पनि ठिक छ। हामी कुनै कालखण्डमा गर्न सकिएछ भने हामी गरौँला। अरू कुराहरूमा यो सम्मेलनका कुराहरू अत्याधिक मात्रामा आउँछन्। फेरि म जन्मजातै विरोधी होइन, नगर प्रमुखज्यूले एउटा किसानहरूका मुद्दा एउटा लिएर जानुभएको थियो, सिंहदरबार समक्ष गएर माइती घरमा कति दिन अनसन बस्नुभयो क्यारे। त्यो बेला अनसनमा साथ दिन म एउटा पार्टीभन्दा अलिकति फरक ठाउँमा थिएँ, पार्टीको हाम्रो अर्कै होल थियो, त्यहाँ नजानु भन्ने थियो, तर म पार्टीभन्दा पनि त्यो विचार मन परेर म गएर उहाँलाई समर्थन गरेको छु। यस्ता कुरामा पनि जानकारी राख्नुहोला। सम्मेलन, यो सम्मेलन भन्ने बित्तिकै अनुत्पादक क्षेत्रको लगानी भन्ने म बुझ्छु। यहाँ चित्रकला सम्मेलनले खोटाङको दोर्पा, पाथेका, खार्मी, जाल्पा जस्ता ठाउँहरूका किसानहरूलाई के, त्यहाँका किसानहरूलाई के ठ्याक्कै जीवनस्तरमा के टच हुन पुग्यो त? उनीहरूले यहाँको सम्मेलनले तिनीहरूलाई रोजगार पाए। आज यो नगरपालिकाको एउटा डाटा म तपाईँहरूलाई सुनाउँछु। यो पछिल्लो एक आर्थिक वर्षमा 3000 भन्दा बढी युवाहरूले श्रम स्वीकृति लिएका छन्। यहाँका हाम्रा युवाहरू कति विदेश जान बाध्य भइरहेका छन्। हाम्रो एउटा युवाहरूलाई पहिले पहिले राणाहरूले के गर्थे भने राणाहरूले हाम्रो देश सुगौली सन्धि गराएर आधाभन्दा बढी भूभाग चाहिँ उनीहरूले बुझाए। त्यसमा चाहिँ यो उताका भूभाग यता ल्याउने यदि हो भने त्यहाँ पढे लेखेका मान्छेहरू छन्, बौद्धिक मान्छेहरू छन्, त्यसले गर्दा हाम्रो राज्य सत्ता खोसिन सक्छ भन्ने चेतना राख्थे। अहिलेका राज्य सञ्चालकहरूले एउटा के चेतना राख्न थाल्नुभयो भने यो पढे लेखेका युवाहरू यदि यही देशमा बस्यो भने, यही गाउँमा बस्यो भने हाम्रो पनि राज्य सत्ता खोसिन सक्छ भन्ने हेतुले आफ्नो केही नित राजनीतिक स्वार्थका लागि युवाहरूलाई चाहिँ जबरजस्त खेद्नै पर्ने, ऋणमा पार्नै पर्ने। अहिले यहाँका युवाहरू ब्याचलर गरिरहेका यहाँका युवाहरू कति डिप्रेसनमा गएका छन्, उनीहरूले रोजगारका कार्यक्रमहरू कति खोजिराखेका छन्, यो बारेमा नगरले सोच्नुपर्छ कि पर्दैन? अर्बौँ अर्ब बजेटहरू आउँछन्। बजेटको यहाँ जनताले सुन्दाखेरि त्यो 1 अर्ब 2 अर्ब भनेको बजेट जनताका लागि त ठुलो पैसा हो। 15वटा वडा छन्, त्यसमा 10-10 करोड रुपियाँ पुर्याएर चाहिँ गाउँका किसानहरूलाई यदि बजारको व्यवस्थापन गरेर त्यहाँ गाई पाल, वस्तु पाल, तरकारी उत्पादन गरेर हामी नगरमा यी खरिद गर्छौँ, युवा हो तिमीहरू किन विदेश जान्छौ भन्न नगर सरकारले सक्छ कि सक्दैन? यो संविधानले समाजवाद उन्मुख संविधान भनेको छ। नेपाली काङ्ग्रेस, अर्को नेकपा माओवादी भन्ने पार्टीहरू पनि समाजवादप्रति प्रतिबद्ध छन् भन्ने मलाई लाग्छ। यिनीहरू बीपीका सिद्धान्तमा चल्छन् भन्ने हेतुले तपाईँहरूलाई मत दिएका थिए जनताले, तर तपाईँहरू बीपीको विचारभन्दा, त्यो समाजवादको विचारभन्दा फरक विचारमा गएको म देख्छु। अझै पनि केही समय छ, यो राज्यको दोहन नगर्नुहोस्, समय छ, यसमा सुध्रिएर केही जनताका गाउँ स्तरका कामहरूमा तपाईँहरूले लगानी गरिदिनु भयो भने यो नगर बन्छ। यहाँका युवाहरू यहाँ रोजगार खोज्दै कतार मलेसिया जानु पर्दैन, यही गाउँमा यही दिक्तेल बजारमा आएर तरकारी बेचेर दिनको 2-4 हजार युवाहरूले आम्दानी गर्न सक्छन्, परिवारसँग बस्न सक्छन् भने उनीहरू कहिल्यै पनि रोजगारका कार्यक्रम खोज्दै खाडी मुलुकतिर जानुपर्ने छैन। यस्ता कुरामा म लाग्न फेरि पनि आग्रह गर्दै अरू आउने नगर सरकारहरू पनि अब पछिल्लो सरकारहरूले पनि यस्तै काम गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दछ। यसमा म गलत पनि हुन सक्छु, यदि गलत छैन भने मेरा कुराहरू यस्ता कुराहरूलाई कारणमा लिइदिनु होला। र सरकारले चाहिँ नगर सरकारले यो बजेट बनाउँदै गर्दा चाहिँ यस्तो सार्वजनिक सुनवाई जनताका तल गएर ती किसानहरूका कुरा सुन्छ कि सुन्दैन, यस्ता प्रश्नहरूमा म जोरदार आवाज उठाउन चाहँदै र धेरै बोलियो होला, केही नमिठो बोलियो होला, सबैलाई सरी भन्दै हस्, धन्यवाद, नमस्कार।
कारणले मेरो घाँटीमा अलिक समस्या छ, त्यस कारणले यहाँले उठाउनुभएका प्रश्नहरू जसले प्रश्न गर्नुभयो तपाईँहरू सबैलाई म नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो उपप्रमुख बिसन राईजी पनि अस्वस्थ भएको कारणले स्वास्थ्य उपचारमा काठमाडौँ जानुभएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र सबैभन्दा पहिला लोकतन्त्र भनेको उठेका प्रश्नहरूको जवाफ दिनु, जवाफदेहिता हुनुपर्दछ भन्ने सोचेर हामीले सार्वजनिक सुनवाईलाई चौमासिक ढङ्गले सार्वजनिक गर्ने भन्ने कार्यपालिकामा हामीले छलफल गरेर निर्णय बमोजिम हामीले यो कार्यक्रम गरिरहेका छौँ। हाम्रो कानुनी प्रावधान अनुसार साउन मसान्तभित्र चौमासिक गरिसक्नुपर्ने भएको कारणले आज हामीले यो आयोजना गरेका छौँ। र विगतमा हामीले 1-1.5 वर्ष जति हामीले चौमासिक रूपमा या 2 वर्ष हाराहारी नै गर्न सकेनौँ, तथापि अब यसलाई चाहिँ हामीले सुधार्नुपर्छ, कमजोरीहरूलाई सुधार्नुपर्छ भनेर हामीले यसलाई व्यवस्थित ढङ्गले गर्न खोजिरहेका छौँ। हाम्रो कोसिस हो, कतिपय काम गर्दा गर्दै कमजोरी पनि हुन्छन्, ती कमजोरीलाई महसुस गरेर सुधार्नु पर्दछ भन्ने हामीले अनुभूत गरेका छौँ र सोही अनुभूत अनुसार चाहिँ हामीले यसलाई चाहिँ निरन्तरता दिने कोसिस गरेका छौँ। इन्द्रप्रसाद आचार्यज्यूले राख्नुभएको प्रश्न बाँदरको समस्याको सन्दर्भमा 40 लाख के कस्तो खर्च हुँदैछ भनेर उहाँले प्रश्न गर्नुभएको छ। 45 लाख, 45 लाख चाहिँ हामीले प्रत्येक वडालाई 3-3 लाख रुपियाँ दिने गरी हामीले राखेको हो र हामीसँग नगरपालिकासँगै एकमुष्ट पैसा छ। र म गत वर्ष आमरण अनसन बस्दाखेरि नेपाल सरकारसँग सम्झौता हुँदाखेरि बाँदरको विषयमा खोटाङबाट पाइलोटिङ कार्यक्रम शुभारम्भ गर्ने भन्ने सरकारसँग लिखित सम्झौता भएको कारणले हामीले यसलाई चाहिँ कार्यान्वयन गराउनुपर्छ भनेर बिचबिचमा पनि दबाब दिइरहेका छौँ। त्यस पछाडि तत्कालीन सम्झौता गर्ने सरकार राजनीतिक घटनाक्रमको कारणले विस्थापित भएको र नयाँ सरकार बनिसकेपछि चुनाव लगायतका विविध समस्याका कारणले चुनावी सरकारसँग चाहिँ अनौपचारिक या त्यो औपचारिक पत्रचार पनि गऱ्यौँ, तर धेरै कुरा हुन सकेन। तर वर्तमान सरकार निर्वाचित भएर आएपछि हामीले विभिन्न समयमा काठमाडौँ जाँदा फोनमा या पत्रचार मार्फत पनि हामीले यसलाई कार्यान्वयन गर्नुपर्छ भनेका छौँ। र हाम्रो प्रमुख प्रशासनिक अधिकृतज्यू र म नेपाल सरकारले गठन गरेको यो वन्यजन्तु समस्या समाधान जुन समिति छ, उच्च स्तरीय समिति छ, त्यो समितिले बोलाएरै हामी काठमाडौँमा गएर हामीले छलफल गऱ्यौँ। ललितपुरमा सम्भवतः स्थानीय सरकारहरूमध्ये हामीलाई नै बोलाएको हो भनेर उहाँहरूले भन्नुहुन्थ्यो, हामीलाई औपचारिक बोलाउनु भएको थियो। त्यो भनेको हामीले आन्दोलन गर्दाखेरि राखेका मागहरू सम्झौता गरेको कुरालाई विगतको सरकारले सम्झौता गरेको र अहिलेको सरकारले त्यसलाई निरन्तरता दिएको भन्ने ढङ्गबाट हामीले बुझेका छौँ। र अरू विषयमा पनि उहाँहरूले अत्यन्तै चासो दिएर हामीसँग कुरा गरिरहनु भएको छ। त्यस कारणले यो बाँदरको शीर्षकमा राखेको 45 लाख रुपियाँ अहिलेसम्म कुनै पनि खर्च भएको छैन र हामी अहिले पनि संवाद गरिरहेका छौँ। नेपाल सरकारले पनि करिब रातो किताबमा हामीले हेर्दाखेरि 41-42 करोड हाराहारी बजेट छुट्याएको हामीले देखेका छौँ। र अनौपचारिक कुरा गर्दा यहाँका राष्ट्र सेवक कर्मचारी समितिका त्यहाँ पदाधिकारी सदस्यज्यूहरू उहाँहरूसँग कुरो गर्दाखेरि जुन स्थानीय तहले पैसा राखेको छ त्यो स्थानीय तहमा चाहिँ जति राखेको छ त्यति जति नै हामीले पनि दिने कि भन्ने पनि हामी छलफल गरिरहेका छौँ। तर नीतिगत निर्णय भएको छैन भन्नुभएको कारणले हामीले अहिले कुरा गरिरहेका छौँ। अहिले हामी तत्काल खर्च नगरेर छिटै नै अब संवाद गरेर, किनभने हामीले यो लामो समयसम्म राख्यौँ भने फेरि हिउँ लाग्ने बित्तिकै समस्या हुन्छ। अघि उद्धव दाइले भन्नुभयो जस्तै अब हामीले काम सुरु गर्नुपर्छ भनेर अब हामी हप्ता 10 दिनभित्र फेरि सरकारसँग चाहिँ यो विषयमा हामी कुराकानी गर्छौँ र त्यसपछि हामी थप कार्ययोजना बनाएर अगाडि बढ्छौँ। र यस विषयमा बाँदरकै विषयमा हाम्रो जिल्ला समन्वय समितिको सदस्य दुर्गा प्रसाद घिमिरे मेरो कुरा भएर उहाँले चाहिँ राउटेहरू पनि यहाँ आउन चाहिँ इच्छुक हुनुभएको छ भनेर हामीले विभिन्न चरणबाट हामीले कुरा गर्दछौँ। यो चाहिँ किनभने अहिले सामाजिक सञ्जालमा यो एआई मार्फत विभिन्न हिसाबले माथला गएर साइलाका घरमा मकै खान गइरहेको थियौँ, त्यहाँ हामीलाई ढुङ्गाले हानेर लखेटे, हामीले खान पाएनौँ, भोकै छौँ। ऊ तल गएर काइलाका घरमा गयौँ, त्यहाँ त मजाले खाएर अगायौँ है भनेर चाहिँ त्यस्ता खालका चाहिँ यो चाहिँ बनाइराखेको र ज्यादा खोटाङ केन्द्रित भएको हुँदाखेरि अहिले राउटेहरूसम्म पनि यो डिजिटल मोबाइल पुगेको कारणले होला उहाँहरूले पनि चासो दिनुभएको छ। हो, दिक्तेल त जानुपर्छ, एआईले पनि थाहा पाइसक्यो, अब हामी त जानुपर्छ भन्ने सोचेर हो कि उहाँहरूसँग पनि अनौपचारिक औपचारिक कुराकानी भइरहेको छ र अब उहाँहरू आउनुभयो भने पनि केही न केही हदसम्म होला। अब त्यो चाहिँ तथ्य आधार या चाहिँ अब यो निश्चित भइ नसकेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। लोकमार्ग वडा नम्बर 8 को पुलको सन्दर्भमा हामीले आफ्नो तर्फबाट पटक पटक दबाब दियौँ। यहाँहरूलाई जानकारीको लागि गणेश लामा त्यसको ठेकदार हुनुहुन्थ्यो विगतमा, उहाँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पनि हो। मैले आफैले, म पनि काङ्ग्रेससँग आबद्ध छु, मैले आफैले चिठी लेखेर उहाँलाई पक्राउ गरी चाहिँ कानुनी कारवाही गर्नुपर्छ भनेर मैले आफैले लेखेर मैले नेपाल सरकार, गृह मन्त्रालय विभिन्न ठाउँमा हामीले पत्रकार सम्मेलन पनि गऱ्यौँ। त्यति बेला रेकर्डहरू पनि होलान्। हामीले चाहिँ पटक पटक अनुरोध गऱ्यौँ र अन्य ठाउँमा पनि हामीले जो निर्माण व्यवसायीहरू हुनुहुन्छ जसले सही सलामत काम गर्नुभएको छैन ती लगायत विभिन्न ठाउँका कामहरूमा हामीले तालाबन्द गर्ने, दबाब दिने विभिन्न प्रकारका कामहरू गऱ्यौँ। हामीले हाम्रो तहबाट गर्ने कोसिस गऱ्यौँ, तर जतिसुकै गरे पनि नेपाल सरकारले त्यसलाई चाहिँ 7औं संशोधन, 8औं संशोधन, 9औं संशोधन भन्दै अब 1008 संशोधन पुग्छ होला पछिसम्म, के अब पुग्दैन थाहा छैन। यो संशोधन गर्दै गर्दै यो निर्माण व्यवसायको समय म्याद थप्दै जाने, समयमा काम नगर्ने प्रवृत्ति र हामीले पनि दबाब दिँदाखेरि पनि हामीले नसकेको कुरा चाहिँ म औपचारिक ढङ्गले स्वीकार्छु पनि, सार्वजनिक रूपमा मैले भन्न पनि चाहन्छु। अहिले भर्खरै सरकारले व्यवस्थित गर्नलाई, अहिले निर्वाचित सरकारले व्यवस्थित गर्नलाई केही नीति नियमहरू कडाइ गरेको छ। सम्भवतः विगतको जस्तो एकदमै कम दरमा चाहिँ अब यो के अरे टेन्डरमा जान पनि नपाउने भन्ने चाहिँ नीति बनेको कारणले अब विगतको जस्तो नहोला कि भन्ने आशावादी हामीले हुनुपर्दछ। यो मात्रै होइन, हाम्रो बुइपाबाट गाईघाट जाने सडक वर्षौँदेखि 14, 15, 16 वर्ष जति भइसक्यो, पिच गर्नुभन्दा राज्यले पैसा दिएको छ, समयमा काम नभएको कारणले यो पुरा हुन नसकेको यहाँहरूलाई तपाईँ हामीलाई थाहा छ। अन्य विभिन्न ठाउँका यही हस्पिटल चोकदेखि पारी साकेला जाने बाटोको लागि पनि धेरै ठुलो दबाब दिएर हामीले काम गरायौँ। समयमा नसकेको कारणले जीर्ण आयोजना भनेर सरकारले पैसा काट्यो, के अरे योजना नै काट्यो। तर यो वर्ष सरकारले 10 करोड स्रोत सुनिश्चित गरेर अब त्यहाँदेखि उताको बाटो प्रारम्भ हुन लागेको छ। मैले सँगसँगै यो 8 नम्बरको पुलको काम नबढ्नको कारण अदालतमा मुद्दा हालेको थियो। अदालतमा मुद्दा हालिसकेपछि कानुनी रूपमा चाहिँ सरकारले प्रक्रिया अगाडि बढाउन नसकेको र अदालतको मुद्दा टुङ्गिसकेकोले अब टेन्डरको प्रक्रिया अगाडि बढेर अब त्यसलाई चाहिँ कार्यान्वयनको चरणमा गएको मैले जानकारी पाएको छु। महँगी बढेको छ भन्ने कुरा एकदम स्वाभाविक छ। महँगी चाहिँ हाम्रो नेपालको कारणले, नगरपालिकाको कारणले बढेको होइन, यो अन्तर्राष्ट्रिय रूपमा भएका घटनाक्रमका कारणले पेट्रोल डिजल लगायतमा अत्याधिक मूल्य वृद्धि भएको कारणले अत्याधिक मूल्य वृद्धि भएको छ। अन्तर्राष्ट्रिय बजारका कारणले हामीले पनि त्यसको मार खेप्नु परेको छ। यो हाम्रो बसभन्दा बाहिरको विषय हो। जहाँसम्म मनोमानी ढङ्गले कसैले बिक्री वितरण गर्नुभएको छ भनेदेखि त्यसलाई नियन्त्रण गर्नलाई जिल्ला प्रशासन, नगरपालिका, हाम्रो यो अनुगमन समिति छ, अनुगमन टोलीले समिति बिचबिचमा गएर अनुगमन गर्ने, उद्योग वाणिज्य सङ्घसहित हामी गएर चाहिँ अनुगमन गर्ने काम गरेका छौँ र यसलाई थप अनुगमनलाई हामी बढाएर यदि ठ्याक्कै यहाँ सार्वजनिक रूपमै भन्न नमिले पनि हाम्रो इन्द्र सरलाई पनि म अनुरोध गर्छु, अन्य यहाँहरूलाई पनि अनुरोध गर्छु कि कोही त्यस्तो ठ्याक्कै मूल्य चाहिँ एकदमै धेरै लिएको यहाँहरूलाई छ भनेदेखि आन्तरिक रूपमा हामीलाई भनिदिनु भयो भने गोपनीयताको हकलाई सुरक्षित राखेर हामी चाहिँ त्यस्तो ठाउँमा थप केही जानुपर्ने हेर्नुपर्ने कुरा हामी हेर्छौँ। र अब यो वास्तवमा महँगीको कुरा पटक पटक उठेको छ, हामी सबै उपभोक्ता भएको कारणले यसको मार हामीले खेपेका छौँ। भुइँपा चिस्यान केन्द्रको सन्दर्भमा वास्तवमा अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। राज्यको करोडौँ रुपियाँ खर्च भएको छ, हामीले चलाउन सकेका छैनौँ। यो वास्तवमा किन चलेन भन्दाखेरि हामीले बनाउने बेलामा कति योजना बनायौँ भन्ने नै ठुलो कुरा हो। हामीले त्यो बनाउँदै गर्दा हाम्रो उद्देश्य के थियो, कस्तो ठाउँमा बनायो भने यसले चाहिँ दीर्घकालीन ढङ्गबाट चलाउन सकिन्छ, कुन साइजको बनाउनु पर्ने, त्यसका कस्ता कस्ता पूर्वाधार निर्माण गर्नुपर्ने भन्ने हामीले लगानी गर्दाखेरि सोच्यौँ कि सोच्यौँ। हामीले त्यो ठाउँमा आलु राख्दाखेरि कागती राख्न सक्दैनौँ, कागती राख्दाखेरि टमाटर राख्न सक्दैनौँ। मतलब त्यो चाहिँ के भने हामीले सानो सानो खण्ड खण्ड बनाइदिएको भएदेखि हुन्थ्यो। हाम्रो लामो समयसम्म नगरपालिकाले त्यसको विद्युत जोडिरहँदाखेरि नगरपालिकाले यहाँबाट बिल, बिजुलीको बिल तिरिरहनु पर्ने कारणले हामीले विद्युत पनि काट्नुपर्ने बाध्यता आयो। हामीले वडा अध्यक्ष, त्यहाँको निवर्तमान वडा अध्यक्ष दिनेश राईज्यूसँग पनि सुरुदेखि नै हामीले पटक पटक कुरा गऱ्यौँ। करिब एक वर्ष जति उहाँले खासै धेरै चासो दिनु भएन, तर एक वर्षको बिचमा हामीले पटक पटक दुई तिनजना प्राविधिक ल्याएर त्यहाँ देखाएर प्राविधिकले त्यो चिस्यान केन्द्रको सन्दर्भमा राख्नुभएको धारणापछि उहाँले पनि वास्तवमा गलत गरिएछ, यो चाहिँ चलाउनै नसकिने रहेछ, हामीले बनाउँदै गलत बनाएछौँ, अलिक ठाउँ पनि बा गलतै चयन भयो कि भन्ने अनुभूत गर्नुभयो। तपाईँहरूले उहाँलाई औपचारिक अनौपचारिक सोध्न सक्नुहुन्छ। त्यसपछि हामीले वडाले नै यसको व्यवस्थापन दिनुहोस् भनेर हामीले पटक पटक गऱ्यौँ, तर उहाँले चाहिँ त्यहाँको सबै अवस्था बुझेपछि गर्न नसकिने भन्ने उहाँको रह्यो। अर्को किन नागरिक कम बोलाएको भन्नुभयो। अब नागरिक बोलाउने कुरामा राजनीतिक दललाई पनि हामीले पत्र लेखेका छौँ, सङ्घ संस्थालाई पनि अब विभिन्न मार्फत सूचना मार्फत गरेका छौँ र सामाजिक सञ्जालमा पनि हामीले औपचारिक ढङ्गले चाहिँ हामीले निम्तो गरेका छौँ, भनेका छौँ। र अहिले मलाई चाहिँ यो किन कम हुन्छ भन्ने दुई तिनवटा कुरा हुँदो रहेछ। एक, नागरिकले चाहिँ सामाजिक सञ्जाल मार्फत आफ्ना असन्तुष्टिहरू पोखिरहनु भएको कारणले पनि आउनुहुन्न कि भन्ने एउटा मलाई लाग्छ। अर्को सन्तुष्टि भएर पनि हुनसक्छ, अर्को विश्वास नभएर पनि हुनसक्छ। विभिन्न कारणहरूमध्ये अब के कारणले आउनुहुन्न, हामीले सुरुदेखि नै सार्वजनिक सुनवाई गर्दाखेरि अब हामीले भाडामा गाडीमा विभिन्न ठाउँबाट गाडीमा हालेर ल्याएर यहाँ राख्दाखेरि त धेरै ल्याउन सक्छौँ, उपभोक्ता समितिलाई गाडीमा ल्याएर खाजा खाना गरेर हुन्छ, तर हामीले स्वतस्फूर्त रूपमा जो जो आउनुहुन्छ, जति आउनुहुन्छ, हाम्रो देशमा मात्रै अलिक भिड हामी खोज्छौँ, तर विदेशमा एकजनाले मात्रै प्रश्न उठायो भने पनि त्यो सरकारकोले शिर निहुराउनुपर्छ र त्यो माग सम्बोधन गर्नुपर्छ। यहाँ 7-8 जनाले प्रश्न उठाउनुभयो, या 200 जना आउँदाखेरि पनि उठाउने प्रश्नहरू त्यस्तै प्रश्नहरू छन् र सामाजिक सञ्जाल मार्फत चाहिँ उठेका प्रश्नहरूको जवाफ पनि हामीले दिनुपर्छ, त्यो हामी दिन्छौँ। त्यस कारणले किन आउनु भएन भन्ने कुरा चाहिँ यहाँहरूले पनि सामाजिक सञ्जालमा हेर्नुहोला। म आफै बिरामी हुँदाहुँदै पनि आफैले पनि ल तपाईँहरू आइदिनुहोस् यति बजे छ भनेर भन्यौँ र भुवनजीले भन्नुभएको त्यो सार्वजनिक स्थलमा हुनुपर्छ भनेर स्वाभाविक उहाँले कुरा गर्नुभयो। मौसमको कारणले हामीले सार्वजनिक स्थलमा गर्न नसकेर हामीले चाहिँ यो नगरपालिकाको सभा हलमा गरेको हो। मौसमका अगाडि हामीले के गर्न सक्दैनौँ, यो पनि नगरपालिकाको सभा हल हामीले त्यस कारणले यहाँ छनौट गरेका हौँ। अर्को सोलमाको कम्पोस्ट प्लान्टको कुरा यहाँ इन्द्रजीले नै उठाउनु भएको थियो, अरू साथीहरूले पनि उठाउनु भयो। कम्पोस्ट प्लान्टको सन्दर्भमा चाहिँ त्यसको 2 करोड 32 लाख रुपियाँ लगानीमा बनेको थियो। उद्घाटनमा 7,16,000 रुपियाँ खर्च भएको रहेछ उद्घाटन गर्दाखेरि। सुरुमा 3वटा भैँसी खरिद गरिएको 2,40,000मा, कामदार 2जना राखेको थियो त्यो भैँसी हेर्नको लागि। अब कामदारभन्दा अरू उहाँहरूलाई चाहिँ 20,000 एकजनालाई, 10,000 एकजनालाई, मलाई लाग्छ उहाँहरू एउटै परिवारको सदस्य हुनुहुन्थ्यो जस्तो लाग्छ, उहाँहरूलाई राखिएको।
र भैँसीलाई दाना सबै गर्दाखेरि मासिक रूपमा चाहिँ 1,20,000 भन्दा बढी खर्च हुने गरेको। अब त्यो ठ्याक्कै अङ्क चाहिँ अब यहाँ हेर्नुपर्छ, अब त्यति खर्च हुने गरेको, तर तलब चाहिँ 20,000 र 10,000 दिने गरेको, मासिक 30,000 रुपियाँ दिएर 2 वर्ष राखिएको। अब हजुरहरूले चाहिँ 24 महिना इन्टु 30 गर्नुभयो भने त्यसबाट चाहिँ निक्लिन्छ। त्यसबाट हामीले के उपलब्धि गर्यौँ, त्यसको उपलब्धि पनि होला। भने हामीले त्यत्तिकै पालेर राखेर पनि के उपलब्धि भयो त भैँसी पालेर भनेर प्रश्न उठ्यो, भोलि मर्दा के हुन्छ? अनि हामीले चाहिँ गऱ्यौँ। अनि पछि एउटा चाहिँ हामीले भैँसी मरेको एउटा मरेको र त्यो मरिहाल्यो। अनि दुईवटा भैँसी चाहिँ हामीले लिलाम निकालेर, सार्वजनिक लिलाम निकालेर 90,000मा चाहिँ बिक्री भएको कुरा यहाँलाई जानकारी गराउँछौँ। त्यहाँ प्राविधिक पनि हुनुहुन्थ्यो। त्यहाँ हामी आउँदैखेरि पनि त्यो चलेको थिएन। मलाई जानकारी भएअनुसार 2077 साल चैत 21 गते त्यो कम्पोस्ट प्लान्ट सुरु भयो, उद्घाटन भयो। हामी आउँदाखेरि पनि त्यो कम्पोस्ट प्लान्ट चलेको थिएन। उद्घाटन भएदेखि हामी आउन्जेलसम्म चाहिँ कति हजार त्यसले चाहिँ उत्पादन गर्यो त, उत्पादन भएको थिएन। त्यो हामीले बनाउन चाहिँ अलिक सानो बनाएको भएको हुन्थ्यो कि प्राङ्गारिक खालका साना साना वडा वडामा साना साना बनाएको भए हुन्थ्यो कि हामीले त्यत्रो प्लान्ट राखेर हामीले चाहिँ दीर्घकालीन ढङ्गबाट चलाउन सक्ने हामीले चाहिँ पूर्वाधार चाहिँ बनायौँ। हामीसँग जनशक्ति, हामीसँग उपभोक्ता या हामी त्यो व्यवस्थापन गर्ने जनशक्ति थिएन कि त्यो हामीले कति सोच्यौँ। तर अब त्यो हामीले चाहिँ पटक पटक काठमाडौँबाट ल्याएको, यहाँ हामीसँग सम्पर्क नम्बर पनि छ, विगतमा बनाउने प्राविधिकहरूसँग पनि हामीले कुरा गऱ्यौँ, तर हामीले त्यसलाई नियमित सञ्चालन गर्न सकेनौँ। बुइपाको चिस्यान केन्द्र जस्तै कतै हामीले संरचना चाहिँ ठुलो बनायौँ, 7,16,000मा रातो कार्पेट ओछ्याएर हामीले उद्घाटन गरायौँ, माला लगाइदियौँ, तर त्यसपछिको परिणाम चाहिँ हामीले के पायौँ त भन्ने पनि प्रश्नहरू उठ्ला। मैले हिजो अस्ति मात्रै पूर्व नगर प्रमुखज्यूले पुगेर चाहिँ त्यहाँ राख्नुभएका कुराहरू पनि मैले चाहिँ त्यहाँ सुने, स्वाभाविक हो उहाँले राख्नु। तर त्यो सञ्चालन गर्नको लागि उहाँले हामीलाई हस्तान्तरण गर्दै गर्दाखेरि सञ्चालन गरेर हस्तान्तरण गर्नुभयो कि बन्द अवस्थामा सञ्चालन हामीलाई हस्तान्तरण गर्नुभएको थियो त? चलिराखेको बन्द भएको हो कि उहाँले पनि चलाउन नसकेर स्थगित भएकोलाई हामीले चाहिँ चलाउन कोसिस गर्दा नसकेको हो? नगरपालिकाले पटक पटक हामीले सूचना निकाल्यौँ, निजी क्षेत्रलाई उद्योग वाणिज्य सङ्घसँग पनि हामी पटक पटक बसिरहेछौँ, अन्य सङ्घ संस्थाहरू राष्ट्रिय स्तरका कृषिमा काम गर्ने विभिन्न मल कारखानाहरू, यस्तो प्राङ्गारिक मल बनाउने कम्पनीहरूसँग पनि हामीले कुरा गऱ्यौँ। उहाँहरूले आएर हेर्नुभयो, हामीसँग तथ्याङ्क छ, तर उहाँहरूले पनि यसलाई सञ्चालन गर्न नसकिने भन्ने चाहिँ उहाँहरूले भन्नुभयो। यो बनेको एकदम राम्रो हो, तर यो कहाँ बन्नु पर्थ्यो? अलिक धेरै जनसङ्ख्या भए ठाउँमा, विराटनगरमा बन्नु पर्थ्यो, काठमाडौँ त्यहाँ भएदेखि त्यहाँको फोहोर हामीसँग यहाँ कति फोहोर उत्पादन हुन्छ र त्यसको क्षमता अनुसार हामीसँग कच्चा पदार्थ छ कि छैन, बाहिरबाट ल्याएर चलाउन सक्छौँ कि सक्दैनौँ। चितवनबाट हामीले त्यही पिना ल्याएर सुरुमा चलाएको भन्ने मैले सुनेको, आधिकारिक मलाई जानकारी त छैन, तर हामीले चितवनबाट ल्याएर कति दिनसम्म चलाइरहने त? हामीसँग कच्चा पदार्थ व्यवस्थापन गरेर मात्रै त्यो कारखाना हामीले सुरु गर्नु पर्थ्यो। हामीले त्यो गऱ्यौँ कि गरेनौँ? त्यस्ता प्रश्नहरू हामीसँग छन्। त्यो मलाई जानकारी भएअनुसार 400 6,000 किलो मात्रै त्यहाँ चाहिँ उत्पादन भयो। उद्घाटन भएदेखि यो चाहिँ उद्घाटन भयो 77 चैत 21 गते र 79 जेठमा चाहिँ हामी निर्वाचित भएर आउँदाखेरि जम्मा 6,000 केजी उत्पादन भयो र त्यसको चाहिँ प्रति घन्टा क्षमता चाहिँ कति? 1,000 किलो हो। त्यसको प्रति घन्टा क्षमता चाहिँ 1,000 किलो भनेपछि एक दिनमा नि 6,000 किलो त अब त्योभन्दा धेरै 6 घन्टामा उत्पादन हुन्थ्यो। भनेपछि हामीले चाहिँ 69 साल जेठ 77 साल 2077 साल चैत 21 गतेदेखि त्यो उत्पादन गरेको मल चाहिँ हाम्रो नगरपालिकाले हामीभन्दा अगाडि निर्वाचित जनप्रतिनिधिले कहाँ लगेर बेच्नुभयो त? त्यो बाहिर तथ्याङ्क नभएको हो कि अब यो चाहिँ पत्रकारज्यूहरूले पनि त्यसको तथ्याङ्कमा गएर यहाँहरूले समाचार लेख्नुहुन्छ, सर्फेसमा नलेखिदिनुहोस्, मेरो अनुरोध छ, त्यसको तथ्याङ्कमा लेखिदिनुहोस्। तपाईँहरूले समाचार बताउँदै गर्दाखेरि पनि उत्पादन यति हुन्थ्यो, यति खर्च भएको, उद्घाटनमा यति खर्च भयो, रातै कार्पेट यतिको आयो, ती यस्ता यस्ता छन् भनेर तपाईँहरूले त्यो पनि भनिदिनु भयो भने यो चाहिँ पत्रकारिताको धर्म हुन्छ। तपाईँहरूले एकपक्षीय कुरा मात्रै लेखिदिनु भयो भने त्यसपछि कतै न कतै राजनीतिक गन्ध, कतैलाई प्रोत्साहित गर्ने, कसैलाई तिरस्कृत गर्ने ढङ्गले लेखिएको हो कि भन्ने अर्थ लाग्छ। म पनि पत्रकारिता क्षेत्रकै विद्यार्थी भएको कारणले यसलाई चाहिँ म फेरि पनि सार्वजनिक रूपले अनुरोध गर्छु, तपाईँहरूले चाहिँ लेखिदिनुहोस् न, मलाई पनि बोलाउनुहोस्, उहाँ पूर्व नगर प्रमुखज्यूलाई पनि उहीँ बोलाउनुहोस्, जाउँ हामी त्यहीँ बसौँ, त्यहीँ कुराकानी गरौँ, अरूलाई पनि बोलाउँ, त्यस पछाडि छलफल गरौँ र कति उत्पादन भयो, कति हुन्थ्यो, किन चलेन त? उहाँले हस्तान्तरण गर्दा उहाँले चाहिँ ठाडो शिर बनाएर चाहिँ हामीले चलिराखेको हस्तान्तरण गरेको भन्न सक्नुहुन्छ त? राख्नुहोस् न, ल पत्रकार महासङ्घले यदि बोलाओस्, उहाँलाई र मलाई राखोस्, संवाद गराओस्, त्यसपछि छलफल गरौँ। पछाडि बसेर कुरा गर्नलाई सजिलो छ, तर जिम्मेवारीमा बसेर हामीले आफूले हस्तान्तरण गर्दाखेरि कुन अवस्थामा हस्तान्तरण गर्ने त्यो कुरा पनि भन्नुपर्छ। हो, म एकदम स्वीकार्छु, चलाउन नसकेको, सकेनौँ, कमजोरी भयो, राज्यको त्यो गर्नु हुँदैन थियो, दुरुपयोग भयो। यसमा दुरुपयोगको अंशको हिसाबले मैले कति लिनुपर्ने हो नगर प्रमुखको हैसियतले म त्यो लिन तयार छु। त्यो राज्यको करोडौँ रुपियाँ लगानी भयो, नागरिकको कृषकको आशा र भरोसाहरू गुमे, विश्वास गुम्यो। हामीले यस्तै काम गरेको कारणले यो लोकतन्त्रमाथि समस्या आएको। यो म पनि त्यसमा पर्छु, मेरो पनि कारण, मेरा पनि गतिविधि छ। त्यस कारणले यस्तो गतिविधि, यस्ता कुराहरू भन्दाखेरि अलिकति तथ्यपरक ढङ्गले भनिदिने र लेखिदिनेले पनि तथ्यपरक ढङ्गले लेखियो भने लोकतन्त्रमाथि पनि समस्या हुँदैन। आफू जुन पेसामा छु त्यो पेसाको मर्यादा र गरिमा पनि रहन्छ। हामीले लेख्दै गर्दा, बोल्दै गर्दा पेसा र मर्यादालाई ठेस पुर्याउने काम गऱ्यौँ भने त्यो गम्भीर अपराध हुन्छ। त्यस कारणले यो कुरामा चाहिँ म फेरि पनि अनुरोध गर्दछु, तपाईँहरूले तथ्यसहित लेखिदिनुहोस्, कति खर्च भयो, उद्घाटनमा कति खर्च भयो, उहाँहरूले त्यो उद्घाटन गर्दाखेरिदेखि चाहिँ हस्तान्तरण गर्नुन्जेलसम्म यति उत्पादन गर्नुभयो र उद्घाटन गरेर हस्तान्तरण गर्दाखेरिसम्म चलिराखेको थियो, यति भैँसी थिए र त्यो भैँसी हेर्ने मान्छेहरू कस्ता परिवारका मान्छे हुन्, को को राखिएका थिए, भैँसी कहाँबाट ल्याइयो, त्यसको तथ्यपरक ढङ्गले तपाईँहरूले बुझेर लेखिदिनुहोस् भनेर चाहिँ मैले अनुरोध गरेको छु। र म आज नै औपचारिक रूपले भन्न पनि चाहन्छु, नगरपालिकाको यो दिक्तेल नगरपालिकाको ऐना दर्पण होस् भनेर हामी यो नगरपालिका स्थापना भएदेखि त तीर्थराज भट्टराई निर्वाचित भएर नगर प्रमुख भएर आएदेखि हालसम्म कुन कुन योजनाहरू कसले लानुभयो, नाम र फोन नम्बर सहित र ती चलेका छन् छैन र विगतमा नगरपालिका स्थापना भएदेखि के के भएका छन् भनेर त्यो काम गर्ने आन्तरिक तयारी पनि भइरहेको पनि यहाँहरूलाई जानकारी गराउँछु। हामी भर्सक त्यो गर्छौँ, किनभने त्यो दायित्व हो। र तीर्थराज भट्टराईले निर्वाचित भएपछि कति तलब भत्ता लियो, कति राज्यको सुविधा भयो, अघि यहाँ चाहिँ कसले उठाउँदै हुनुहुन्थ्यो राज्यको तलब भत्ता खाएर भन्यो, राज्यले दिएको सुविधाभन्दा धेरै खाएको छैन। र म इमान्दारीपूर्वक भन्छु, भोलिको दिनमा मैले जाँदाखेरि मैले राज्यबाट कति करोड रुपियाँ खाएको छु, म एक एक सार्वजनिक गर्छु, त्यो गर्नुपर्ने मेरो दायित्व पनि हो। र मैले आफूले व्यक्तिगत रूपमा हस्तान्तरण गरेका या ती दिएका योजनाहरू कहाँ बेपत्ता भए त्यसको जवाफदेही त मैले हुनुपर्छ। र हामीभित्रै पनि हामीले गरेका उपप्रमुखज्यूले पनि दिनुभएको होला, अरू वडा अध्यक्षज्यूहरूले पनि गर्नुभएको होला, त्यसको जवाफदेहिता सम्बन्धित हामीले दिएको मान्छे हामी सबैले गर्नुपर्ने छ। यो किन राज्यप्रतिको दायित्व हो। त्यस कारणले यहाँहरूले उठाउनु भएको एकदम जायज कुरा छ, म एकदम सम्मान गर्न चाहन्छु। र कम्पोस्ट प्लान्ट चलाउन नसकेको प्रति म एकदम दुःखी पनि छु, एकदमै दुःखी छु। चलेन, राज्यको करोडौँ रुपियाँ त्यहाँ डुब्यो। यसै बेला म पेन टावरको पनि कुरा गर्छु। हामी निर्वाचित भएर आउनुभन्दा अगाडि 3.5 महिना जति चाहिँ हामीले पैदल जानु पर्थ्यो पाठेका र खार्मी। म निर्वाचित भएर आएको करिब लाग्छ मलाई एक हप्ता दिनभित्र म तत्काल विराटनगर झरेर प्रदेश सरकारसँग अनुरोध गरेर यहाँहरूले तथ्याङ्क हेर्दा पनि हुन्छ, 45 लाख रुपियाँ एक हप्ताभित्र। मलाई लाग्छ कोशी प्रदेशमा 45 लाख रुपियाँ एकैचोटि आएको भने हाम्रै पालिकामा मात्रै होला। त्यहाँ अलिकति बजेट त छ, त्यहाँ अर्थको सचिवज्यूसँग मेरो अलिकति पारिवारिक सम्बन्ध थियो, मैले गएर कुरो गरेँ। अनि अरू त्यहाँ सरकारका तत्कालीन मुख्यमन्त्रीज्यूसँग पनि कुरा गरेँ, हाम्रा दुईवटा वडा चाहिँ कर्णाली जस्ता छन्, हामी पुग्ने अवस्था छैन भनिसकेपछि 45 लाख रुपियाँ पठाइदिनु भयो। 15 लाख रुपियाँ वडा नम्बर 7 को वडा कार्यालयबाट चिउरी डाँडा झर्ने वडा कार्यालयसम्म जाने त्यहाँ भयो र 30 लाख रुपियाँ त्यो खर्च भएपछि हामी निर्वाचित भएर आएपछि अहिले बाटो निर्माण गर्दा अलिअलि बन्द भयो होला, नभए कुनै प्राविधिक कारणले कुनै त्यस्तो विपद पर्यो भने मात्रै, नभए एकै दिन पनि नागरिकले पैदल चाहिँ हिँड्नु परेको छैन, बस चलिरहेको छ, जीप चलिरहेको छ। त्यस कारणले हामीले चाहिँ अलिकति तथ्यपरक ढङ्गले त्यस्ता कुराहरू उठाउनुपर्छ र पेन टावर पनि नचलेकै हो, नचलाउन सकेकै हो, किनभने नागरिकले चाहिँ एम्बुलेन्समा आउने अवस्था छैन, नागरिकले चाहिँ पैदल हिँड्नुपर्ने अवस्था छ, 3 घन्टा 4 घन्टा नगरपालिका आउँदाखेरि भने हामीले पेन टावरभन्दा प्राथमिकता हामीले बाटोलाई सडकलाई दिएकै हो। नगरपालिकाले नै पहल गरेर करिब करिब अहिलेसम्म तपाईँहरूले हिसाब हेर्दा पनि हुन्छ, नगरपालिका छ, नगरपालिकाको तर्फबाट हामीले पहल गरेर 11-12 करोड जति, लगभग 9-10 करोड हाराहारी चाहिँ बजेट आएको छ र काम भइरहेको छ। यो वर्ष पनि 3 करोड छ, गत वर्ष 3 करोड चाहिँ सङ्घीय सरकारले दियो, हामीले चाहिँ नगरपालिकाको तर्फबाट 2 करोड दियो, प्रदेश सरकारबाट 1-1.5 करोड थियो। त्यसो गर्दाखेरि हामी निर्वाचित हामीले गौरवको योजनामा राखेर त्यो पाथेका खार्मीलाई चाहिँ यो सिलाङ गए जस्तो थियो, अर्कै मुलुक गए जस्तो थियो, त्यसलाई चाहिँ हाम्रो नगरपालिकासँग जोड्नुपर्छ भनेर हामीले उच्च प्राथमिकता राख्यौँ र वास्तवमा पेन टावरतिर ध्यान नगएकै हो, गएको पनि छैन, यो एकदम सत्य कुरा हो, गएको छैन, त्यो खण्डहर भयो। वास्तवमा अहिले त्यहाँ पेन टावर आवश्यकता थियो थिएन, त्यही पेन टावर चाहिँ हामीले बुढेमा बनाएको भए धेरै नागरिकहरू आउनुहुन्थ्यो, लाभान्वित, किन गाडीबाट उत्रेर हिँड्नुहुन्थ्यो। हामीले अलिकति ठाउँ चयन गर्दा गलत गऱ्यौँ कि त्यो आवश्यकता हो, गर्नै पर्ने, किनभने साना साना बालबालिकाहरू बच्चा बच्ची जानुपर्ने त्यहाँ हामी आउँदाखेरि पनि एकजना मान्छेलाई महिनाको मलाई लाग्छ 20,000 रुपियाँ चाहिँ उहाँलाई हाराहारी तलब दिएर राखेको थियो। करिब 7-8 महिना 9-10 महिनासम्म हामीलाई बुझ्नै लाग्यो, उहाँले तलब खानुभयो। पछि हामीले हेऱ्यौँ, हामीले महिनै पछि 20,000 25,000 30,000 तलब दिइरहेको छौँ, तर हामीले नगरपालिकाले चाहिँ के पायो त? कमसेकम केही न केही त्यहाँबाट त केही न केही आउनुपर्छ। अनावश्यक सेतो हात्ती पाले जस्तो पाल्नु हुँदैन भने हामीलाई राजनीतिक दबाब पनि आयो, विभिन्न मान्छेले भने उहाँ पनि म एकदम गरिबको छोरो हुँ, मैले खाइराखेको खाइ पाइआएको किन खुसी दिनु भन्नुभयो, पीडा व्यक्त गर्नुभयो, दुःख व्यक्त गर्नुभयो, रुनुभयो। तर हामीले चाहिँ यहाँहरूले तिर्नुभएको करको दुरुपयोग गर्नु हुँदैन। हामीले जानी जानी त्यसलाई चाहिँ बिना उपलब्धिको हामीले तलब खुवायौँ भनेदेखि गलत हुन्छ, किन उहाँ जस्तै पीडामा हुने अरू पनि हुनुहुन्थ्यो होला। अब त्यसो भए त्यसै गरी रुने आँसु झारिरहने सबैले खुवाउनु, त्यो त विकास निर्माण छोडेर सबै तलब भत्ता सबै छोडेर उहाँहरूलाई त्यस्तै मान्छेहरू मात्रै खोजेर दिनु पर्यो। त्यस कारणले हामीले त्यो नगरेकै हो, नसकेकै हो। हामीले नगरपालिकाको पैसा गरेनौँ। यद्यपि हामीले प्रदेश सरकार र सङ्घीय सरकारलाई हामीले निर्णय गरेर चिठी लेखेर हाम्रो पेन टावर अलपत्र पऱ्यो, हाम्रो पेन टावरमा चलाउनुपर्छ, प्राकृतिक हिसाबले पनि यस्तो ठाउँमा छ, यसलाई चलाउन आवश्यक छ भनेर हामीले चाहिँ लेखेका पत्रहरू तथ्याङ्कहरू हालेछौँ। पुरै पहल गऱ्यौँ, नगरपालिकाबाट पैसा नछुट्याएकै हो। यो कुरो चाहिँ मैले स्पष्ट भन्नुपर्छ। मैले सार्वजनिक सुनवाईमा नागरिकको अगाडि कठघरामा उभिएर बोल्दै गर्दा गलत कुरो गर्नु हुँदैन, आत्मालाई साक्षी राखेर सत्य कुरा गर्नुपर्छ। मैले सत्य कुरा यहाँहरूलाई भने। अब निराजन ढकालजीले भन्नुभएको छ अत्यन्तै महत्त्वपूर्ण कुरा, मरेको बाघको जुङ्गा किन उखेल्ने भन्ने कुरा। पहिला चाहिँ अब धेरै टिका टिप्पणी गर्दिनँ, मेरो त परिवारको सदस्य भएको कारणले उहाँको बारेमा धेरै टिका टिप्पणी गर्दिनँ। उहाँका सन्दर्भमा पनि केही कुराहरू मसँग छन्। कुनै दिन म जिम्मेवारीबाट मुक्त भइसकेपछि उहाँले गरेका कमजोरीका बारेमा म मान्छेसहित राखेर फेरि कुरा गर्छु। अब त्यति कुरा म पनि जान्दछु उहाँको बारेमा। म अब अहिले धेरै सार्वजनिक रूपमा मैले यहाँ बोल्न पनि राम्रो हुँदैन, बोल्दिनँ पनि। उहाँले गर्नुभएका, म निर्वाचित भइसकेर आएपछि उहाँले जो 3-4 महिनाका बिचमा के के काम गर्नुभयो, मसँग जोडेर के के गर्नुभयो, त्यो पनि मसँग तथ्याङ्क छ। उहाँले गरेको कुरामा यो धेरै सार्वजनिक रूपले म अहिले बोल्न चाहन्न। कुनै समय म उहाँलाई भन्छु, उहाँको बुवालाई राख्छु, आमालाई राख्छु, दिदीलाई राख्छु, मेरा परिवारका सदस्य राख्छु र उहाँले त्यस्तो गर्नुहुन्थ्यो कि हुँदैन थियो त्यो कुरो पनि म भन्छु। मैले आज यो कुरा किन भन्नु पर्यो भने पटक पटक उहाँले चाहिँ सामाजिक सञ्जालदेखि धेरै ठाउँमा कुरा उठाउनुभयो। अब युवा उठाउँछन्, अब यो आवेशमा आएर उठाउनु भयो होला भन्ने ढङ्गले मैले लिएको थिएँ, तर उहाँले चाहिँ नियोजित ढङ्गले उठाइरहनु भएको भन्ने कुरा मैले चाहिँ बुझेको कारणले मैले यो कुरा भन्नै पर्छ। यो कुरा अब फेरि फेरि उहाँले दोहोऱ्याउनु भने उहाँले गरेको कुरा मान्छे ल्याएर उभ्याएर उहाँले के गर्नुभएको छ त्यो पनि म भन्छु। उहाँलाई चाहिँ उभ्याएर हो कि होइन तामो तुलसी राखेर पक्राएर उहाँलाई चाहिँ म फेरि यहाँ गराउँछु। यहाँ तथ्याङ्क पनि कार्यालयलाई पनि जानकारी छ, फेरि यहाँ कार्यालयका मान्छेहरू पनि जानकार हुनुहुन्छ, म एक्लै मात्रै जानकार छैन, कार्यालयलाई पनि थाहा छ। मैले कार्यालयलाई पनि नभन्नुहोस् यो कुरा छोडिदिनुहोस्, केटाकेटी त्यो बुद्धि पुगेन भनेर मैले भनेको त्यो कुरा पनि मैले यतिसम्म चाहिँ मैले भनेँ, त्योभन्दा धेरै अगाडि म बढिनँ। र प्रज्ञा प्रतिष्ठानको विषयमा उहाँले उठाउनु भएको कुरा म सम्मान गर्न चाहन्छु, एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। हामीले जो साहित्यिक सङ्घ संस्थाहरू छन्, यहाँ सबै साहित्यिक संस्थाका प्रमुखज्यूहरूलाई बोलायौँ, प्रज्ञा प्रतिष्ठान उठाउनु पर्यो, गठन गर्नु पर्यो। पटक पटक हाम्रो आदरणीय डाक्टर धनप्रसाद सुवेदीज्यू चाहिँ उहाँ चाहिँ सदस्य हुँदा अहिले धेरैतिर बनाए, लो न मेयर साहब, लो न तीर्थजी, तपाईँले त्यो एउटा प्रज्ञा प्रतिष्ठान बनाउनु पर्यो भनेर धेरैचोटि भन्नुभयो। हामीले पनि बनाउन खोज्यौँ, के के कारणले चाहिँ मिलेन। अनि हामीले चाहिँ सबैलाई बोलाएपछि के गर्ने त भनेपछि पर्खन बहादुर राई, उहाँ चाहिँ एउटा वयोवृद्ध पनि हो, सांस्कृतिक मान्छे पनि हो, उहाँले पुस्तक निकाल्नु पनि भएको छ दुई चारवटा, उहाँलाई एउटा सम्मान हुन्छ। तदर्थ समितिमा चाहिँ 2-4 महिनाको लागि उहाँलाई बनाऊ, उहाँको सम्मान पनि हुन्छ भनेर भन्नुभयो। अनि उहाँले मान्नु भएको थिएन, म बस्दिनँ, बुढो मान्छेलाई यो भारी नबोकाउनु भन्नुभयो। होइन, तपाईँलाई सम्मान गर्नुपर्छ, हामीले सम्मान गरेको भन्नुभयो। यो नगरपालिकाले बनाएको होइन, तपाईँहरूले सोद्धा पनि हुन्छ। यहाँ साहित्यिक सङ्घ संस्थाहरू जति छन्, अब हामीले सार्वजनिक रूपले बोलाएको पनि हो, सूचना पनि निकालेको हो, हामीले मैले आफ्नै सामाजिक सञ्जालमा फेसबुकमा लेखेको पनि छ, तपाईँहरूले हेर्दा हुन्छ। तपाईँहरू सबैजना आउनुहोस् है, यहाँ गठन गरौँ भनेर भन्यो। हाम्रो निराजनजी अब लोकसेवा पढ्दै हुनुहुन्थ्यो होला त्यति बेला, यहाँ कहाँ जानुभएको थियो होला, उहाँलाई थाहा भएन कि अब के थियो। अब किन लोकसेवा पढ्ने मान्छे त मोबाइल अफ गरेर पढ्नु पर्यो, उहाँ चाहिँ अब थाहा पाउनु भएन होला, उहाँ आउनु भएन, अरू अरू आउनु भएको थियो, 10-12 जना आउनु भएको थियो। यहाँ रेकर्ड पनि छ, हस्ताक्षर गराएका छौँ हामीले, यहाँ हस्ताक्षर त हामीसँग कसले गरेर गर्नुभयो। अनि उहाँहरूलाई चाहिँ लु न भनेपछि उहाँलाई मान्नु भएको थिएन, सबैले आग्रह गरेर बस्दिनुहोस् हजुर भनेपछि उहाँले चाहिँ म केही काम गर्दिनँ, म सही मात्रै गर्छु, म केही जान्दिनँ पनि भन्नुभयो। ज्येष्ठ नागरिक मान्छे, ल ठिक छ, तपाईँहरूले मलाई सम्मान गर्नुभयो, धन्यवाद छ भन्नुभयो, भन्यो। यसमा पनि अलिकति भयो, असार मसान्तसम्म हामीले अर्को कार्य समिति बनाउने भनेर त्यहाँ निर्णय गरेको छ, तर असार मसान्तसम्म विविध कारणले त्यो समितिले गर्नु पर्थ्यो, नगरपालिकाले त त्यो समिति बनायो, त्यहाँ उहाँ अध्यक्ष भए पनि अरू अलिकति सक्रिय हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ गर्नु भएन, समय अब घट्यो। अब हामी प्रश्न उठ्यो, प्रश्न उठिसकेपछि हामी चाहिँ अब हामी उहाँहरूलाई घचघच्याउँछौँ र सम्बन्धित शिक्षा शाखा प्रमुख हुनुहुन्छ हुनुहुन्न, भोलि नै तपाईँले चाहिँ यहाँ बोलाएर उहाँलाई चाहिँ उहाँहरूसँग कुरा गरेर यसलाई तत्काल अगाडि बढाउने, किनभने हाम्रो कुनै स्वार्थ छैन। हामीले पर्खन बहादुर राई भन्दाखेरि पनि तीर्थ भट्टराईलाई कुनै स्वार्थ छैन, श्री निराजनजी बन्नु हुँदाखेरि पनि तीर्थ भट्टराईलाई कुनै स्वार्थ छैन। अब अझै म त श्री निराजनजी नै बन्नुहोस्, मेरो त एकदम घरको मान्छे हो भन्नु मेरो त इच्छा छ, तर अब त्यहाँ भेलाले श्री निराजनजी हुँदैन अर्को भन्नुभयो भने त मेरो केही दोष लागेन। मैले हस्तक्षेप गरेर एकदम चाहिँ मलाई भोट हाल्नुभएको मेरो परिवारको सदस्यलाई बनाइदिन्छु भनेर मैले साझो भन्न सक्दिनँ, मेरो गरिमा मेरो जिम्मेवारी त्यो होइन। त्यहाँ भेला भएको मान्छेले श्री निराजनजीलाई नै बनाउनु भयो भने उहाँलाई नै बनाउने, श्री निराजनजीलाई बनाउनु भएन भने अर्को को बन्नुहुन्छ त्यो भेलाले त्यो अब उपस्थित अब त्यो समितिले बनाउँछ, त्यो उहाँहरू जान्नु, त्यो विषयमा अब हामी गर्छौँ। र जहाँसम्म बजेट एकै रुपियाँ पनि अब समितिले खर्च गरेको छैन, किनभने समितिले खाता खोलेको छैन, त्यसका प्रक्रिया छन्, समितिले गर्नुपर्ने काम छैन। र उहाँहरूको सुरुमै भन्ने कुरा पनि के थियो भने अहिलेसम्म नगरपालिकाले नै साहित्यिक फाँटमा विभिन्न शीर्षकमा खर्च गरिआएको छ, त्यही ढङ्गले गरोस्। पछाडि जब हाम्रो चाहिँ समिति पूर्ण रूपमा बन्छ त्यस पछाडि हामी गर्छौँ भन्नुभएको थियो। यो वर्षको हामी खर्च त्यो समितिलाई चाहिँ अब हामी छिट्टै नै बोलाउँछौँ, त्यो समितिलाई गर्छौँ। समिति मार्फत खर्च भएको छैन, नगरपालिका मात्र चाहिँ भएको छ। जहाँसम्म किन भारतको बोलाइयो भन्ने कुरा गर्नुभयो, यो स्वाभाविक छ। यो चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानसँग सहकार्य गरेर तपाईँहरूले हेर्दा हुन्छ, चिठी पनि आएको छ, उहाँहरूलाई सोद्धा पनि हुन्छ। धनप्रसाद सुवेदी डाक्टर साहबले चिन्नुहुन्छ होला, मैले कतै चिन्जान छैन भने सम्पर्क नम्बर छैन भने म दिन्छु, तपाईँको चिन्जान छ भने छँदैछ, उहाँलाई सोध्नु भए हुन्छ। डाक्टर धनप्रसाद सुवेदीले तपाईँको नाता पनि पर्नुहुन्छ जस्तो लाग्छ अलिअलि, मलाई त थाहा छैन धेरै। डाक्टर धनप्रसाद सुवेदीलाई उहाँ डाक्टर साहबलाई फोन गरेर उहाँहरूसँग समन्वय गरेर भएको किन तपाईँले चाहिँ उहाँलाई सोध्नुभयो भनेदेखि किन भारतका आए, किन ल्याइयो, यो प्रज्ञा प्रतिष्ठानको दायित्व पर्छ। त्यस कारणले प्रज्ञा प्रतिष्ठानसँग समन्वय गरेर साझेदारीमा गर्दाखेरि त्यसले चाहिँ हाम्रो यहाँको चाहिँ केही गएन, ठिक हो। उहाँले भन्नुभएको यहाँका स्थानीय प्रोत्साहित पनि गर्नु, यहाँको गर्नु पर्थ्यो, यहाँका स्थानीय पनि सहभागी हुनुभयो। यहाँका जो खोटाङमा बसेर साहित्यका अग्रणीहरू देखिनुभएका जति सबैजना त्यो कार्यक्रममा सहभागी हुनुभयो। त्यसको बजेट 3 लाख हो जस्तो लाग्छ, 3 लाख रुपियाँ बजेट हो। 3 लाखको अब अहिले दुःख साथ भन्नुपर्छ, हाम्रो राम हिमाङजी हुनुहुन्छ, काठमाडौँबाट ल्याउँदाखेरि उहाँले अहिलेसम्म पैसा पाउनु भएको छैन। एकदम सानो रूपले माफी पनि माग्न चाहन्छु, किनभनेदेखि उहाँलाई चाहिँ कार्यपालिका सदस्य होइन, उहाँ व्यावसायिकको हिसाबले माग्न आएको, किनभने उहाँले चाहिँ आफ्नो खर्च गर्नु, हाम्रो चाहिँ आन्तरिक स्रोतको पैसा भएको कारणले उहाँले पनि पाउनु भएको छैन। विभिन्न होटलमा चाहिँ राख्नुभएको थियो। उहाँ फेरि होटल सस्तो होटलमा सामान्य ढङ्गले उहाँहरू आफै ढङ्गले बस्नुभयो, एकदम यसलाई कम पैसाले हामी गर्छौँ भनेर कतिजना पो हुनुहुन्थ्यो, 24-25 जना हुनुहुन्थ्यो। फेरि भारतका त 3-4 जना मात्रै हुनुहुन्थ्यो, नेपाली बुझ्नै हो, 3-4 जना कति हुनुहुन्थ्यो। अरू काठमाडौँबाट आउनुभएका हाम्रा यहीँका पनि सबैजना विभिन्न ठाउँमा जानुभयो, उहाँहरूले साहित्य लेखन गर्नुभयो। मेरो जानकारीमा आएअनुसार उहाँहरूले चाहिँ एउटा किताब लेखिरहनु भएको छ यहाँको त्यो यात्राको, त्यस कारणले हामीले चाहिँ त्यो गरेको हो। र प्रतिष्ठानले खर्च गरेको कुरा हामीले सार्वजनिक गरेको छैन र नगरपालिकाले कहाँ कहाँ खर्च गर्यो त्यो हामी सार्वजनिक गर्छौँ। अब छिटै त्यो किताबमा पनि निक्लिन्छ, हामी सार्वजनिक गर्छौँ, त्यो तयारी गरिरहेका छौँ कुन कुन शीर्षकमा कति खर्च भयो भन्ने कुरा। र
अलिकति है सर, यो जस्तो यो प्रश्नमाथि प्रश्न भयो कि तपाईँ सार्वजनिक मान्छे हो, नगर प्रमुख बोलिरहनु भएको छ, यहाँ निर्वाचन हुँदा त तपाईँको कस्तो भने कर्मचारीहरूलाई थाहा छ म निर्वाचित भएर आएपछि उहाँले के के गतिविधि गर्नुभयो भन्ने आयो नि, त्यो रेकर्ड होला। तपाईँ संस्थागत भएको मान्छे भएको हिसाबले के के भएको थियो यतिको मासमा भनेपछि होइन, तपाईँहरूको मिलो महत्त्वमा के भएको
ल म हामी भन्छु त्यो कति सुन्नु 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 न, बुझेँ मैले, सुन्नु न, कतिपय गोपनीयता कुरा हुन्छ त्यो भन्ने बेला भनिहाल्छु, बस्नुहोस् न। यो गोपनीयता पनि हुन्छ नि कतिपय कुरा कुनै समय भनिन्छ, भन्न मिल्ने जति मैले सुन्नु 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 भन्न मिल्ने जति मैले भन्न मिल्ने जति भने, मैले भन्न नमिल्ने कुरा मैले भनेको छैन, कुनै समय आउँछ त्यो पनि भन्छु।
फेरि कर्मचारीहरूलाई पनि थाहा छ भन्ने छ नि, कर्मचारीले किन जोगाउने?
त्यस कारणले त्यो भयो। अनि अर्को उहाँले चाहिँ अब रामकुमार अयरको कुरा, अस्पतालको कुरा गर्नुभयो। वास्तवमा अस्पताल ढिला भएको छ, हामीले पटक पटक भनेका छौँ। हामीले त त्यहाँ गएर चाहिँ पत्रकार साथीहरूसँग गएर दबाब दिने काम गऱ्यौँ, तर अब अघि पनि भनियो सङ्घीय सरकारले त्यसको म्याद थप्दै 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 लगेर अस्पताल बन्ने काम सकेको छैन। उद्घाटन पनि पहिल्यै भइसक्यो। तब हामीले फुलमाला गरेर लगाएकै हो, ताली पड्काएकै हो, भाषण गरेकै हो। उद्घाटन गर्न चाहिँ बन्नुभन्दा अगाडि गर्नुहुन्थ्यो कि हुँदैन थियो, उद्घाटन गर्नेले पनि जान्नु पर्यो, हामी ताली पड्काउनेले जान्नु पर्यो, उद्घाटन गर्नेले मात्रै दोष दिने होइन, हामी ताली साक्षी बस्नेले पनि ताली पड्कायौँ, हामी पनि दोषी छौँ। र पत्रकार साथीहरूले पनि लेख्नुभयो, उहाँहरू पनि, हामी सबैजना जो जो गयौँ ताली पड्कायौँ, सहभागी खायौँ, मासु भात खायौँ भने हामीले खानेले पनि गर्नु पर्यो, ताली पड्काउनेले गर्नु पर्यो, चिया खानेले पनि गर्नु पर्यो, माला लगाउनेले पनि, हामी सबैले त्यसको जवाबदेहिता हुनुपर्छ। प्रतिशतको हिसाबले कम बेसी होला, त्यस कारणले त्यो चाहिँ अब हाम्रो बसभन्दा बाहिरको कुरा। र प्रदेशले गर्ने निर्णय कुनै पनि उसले चाहिँ रामकुमार अयरलाई तीर्थ भट्टराईले गाली गरेको, हप्काएको या जानुस् भनेको हो भने तपाईँसँग त्यस्तो भन्नुभएको छ भने तपाईँले मलाई संवाद गराउनुहोस् र अब तपाईँले एउटा निवेदन पनि दिनुहोस्, त्यस पछाडि हामी चाहिँ अब गरौँला। त्यस कारणले उहाँको सरुवा भयो, उहाँ जानुभयो। अब कुनै एउटा कर्मचारी त्यहाँ आउनुहुन्छ, हाम्रो तीर्थ प्रकाश पौडेल उहाँ उपसचिव हुनुहुन्छ, लामो समय मन्त्रालयमा बस्नुभयो, उहाँ यहाँ आउनुभएको छ, उहाँ अनुभवी हुनुहुन्छ, दक्षता छ। अब उहाँ चाहिँ मानिलिउँ भोलि बडो सहसचिव भएर जानुभयो, उहाँ जानुभयो भने तीर्थ भट्टराईले किन उसलाई रोकेन, तीर्थ प्रकाश पौडेललाई किन पठायो भनेर प्रश्न गर्दा पनि अर्थ छैन, किन यो त हाम्रो नियन्त्रणभन्दा बाहिर। अब मैले जबरजस्ती उहाँलाई चाहिँ काम गर्न दिइनँ, दुःख दिएँ, यहाँ चाहिँ घुस मागेँ, ल तपाईँले मिलाएर दिनुहोस्, तपाईँ पनि अलिकति पनि खानुहोस्, म पनि खान्छु भन्यो भनेर उहाँ जानुपर्ने अवस्था भयो। यहाँ जवाब दिएर यो काम गर्नु भएन भने ठिक हुँदैन भनेर मैले उहाँलाई भने भनेर उहाँ जानुभयो भने त्यसको जवाबदेही मैले हुनुपर्छ। त्यस कारणले आदरणीय डाक्टर रामकुमार अयर वास्तवमा खोटाङमा कन्सल्टेन्टको रूपमा आउनुभएको थियो। आन्तरिक रूपमा अस्पतालमा केही भयो, अलिक समस्या भयो त्यहाँ कर्मचारी साथीहरूसँग भन्ने मैले पनि सुने, मलाई पनि दुःख लाग्यो, त्यतिको मान्छे, मैले पनि एकदम राम्रै सम्बन्ध थियो उहाँसँग सम्बन्ध। हामीले त यहाँ ल्याएर एकदम राम्रो मान्छे दोसल्ला उडाएको उहाँलाई सम्मान गरेको, हामीले किन सरुवा गर्नु, सरुवा कसरी भयो त्यसको चाहिँ तपाईँले जान्न पाउने नागरिक भएको हक छ। यो मेरो बसभन्दा बाहिरको कुरा हो। यहाँले चाहिँ प्रदेश सरकार त्यसमा पनि स्वास्थ्य मन्त्रालयमा चिठी लेखेर पठाउनु भयो भने, हेलो सरकारमा लेखेर पठाउनु भयो भने हेलो सरकारले पनि गर्ला। मैले निराजनजीलाई यति अनुरोध गरेँ, यो हुनु हुँदैन थियो। नारायण बस्नेत यहीँ हुनुहुन्छ, वास्तवमा एकदम तपाईँलाई धेरै धेरै सम्मान पनि छ, धेरै धेरै धन्यवाद पनि छ। तपाईँले जुन यहाँ कृषकहरूले अत्यन्तै ठुलो पीडा भोगिरहनु भएको छ, बाँदरको समस्या छ, यसको निराकरण गर्नको लागि तपाईँले जुन आफ्नो अनुभव लामो समय चाहिँ तपाईँले कृषिमा काम गर्नुभयो, तपाईँले तालिम पनि लिनुभयो, त्यसो तपाईँले जुन निकाल्नु भएको छ त्यो औषधि बनाउनु भएको छ, त्यसको लागि चाहिँ नगरपालिकाको तर्फबाट धन्यवाद छ। अब हामीले अस्ति यहाँ कुरा पनि गऱ्यौँ, त्यसलाई हामीले उहाँलाई बोलाएर उहाँसँग भएको प्रविधि विभिन्न ठाउँमा दियौँ कि अलिकति हामी बजेट व्यवस्थापन गऱ्यौँ भनेर हामीले कुरा गऱ्यौँ। तर अब यहाँ के भयो भने हामीले मन्त्रालयमा पनि सोध्यौँ, विज्ञहरूसँग पनि हामीले कुरा गऱ्यौँ।
सबैसँग यो जो बाँदरको समिति छ, उच्चस्तरीय समिति छ, त्यहाँका पदाधिकारीहरू विज्ञहरूसँग पनि कुरा गऱ्यौँ। उहाँहरूले के भन्नुभयो भने अहिले नगरपालिका हामीले त उहाँलाई बोलाएर दोषाला उडाउँ पनि भन्यौँ, तर के भन्नुभयो भने तपाईँहरू भनेको स्थानीय सरकार हो, सरकारी निकाय हो, बा भोलि चाहिँ उहाँले बनाउनु भएको त्यसले चाहिँ कुनै स्वास्थ्यलाई असर पर्यो, बाँदरलाई समस्या हुने कुराले मान्छेलाई पनि समस्या हुन सक्ला, अरू प्राणीलाई पनि हुन सक्ला, बाँदर आउँदैन भने मान्छे पनि जान नमिल्ने हुन सक्ला, अब विभिन्न कुराहरू हुन सक्लान्। अब के छ, कसरी बनाउनु भएको छ, उहाँले बनाउनु भएको त्यो चाहिँ ल्याबमा पठाएर परीक्षण गरौँ। उहाँले बनाउनु भएको त्यो भयो भनेदेखि त केन्द्रीय सरकारले नै उहाँलाई बोलाउँछ र हामी त्यो केन्द्रीय सरकारले पनि अरू अरू समस्या भए ठाउँमा हामी चाहिँ उहाँलाई प्रयोग गर्छौँ, सदुपयोग गर्छौँ। उहाँको चाहिँ प्रविधिलाई के दिनुहुन्छ भने प्रविधि नै दिन्छौँ, तालिम गराउँछौँ। यदि प्रविधि दिन मान्नु भएन भने उहाँले त्यहाँ उत्पादन गर्नुभएको कुरालाई राज्यले पनि सहयोग गर्छ, नगरपालिकाले पनि गरोस् र त्यसलाई चाहिँ देशैभरि पुर्याउनु भनेर माथि मन्त्रालयबाट विज्ञहरूले पनि भन्नुभएको हुँदा हामीले चाहिँ अब पर्सि 2-3 गते त्यस चाहिँ एउटा नगरपालिकाकै कामले चाहिँ काठमाडौँ जाने भन्दै हुनुहुन्छ, अनि अस्तिदेखि कुरा भएको छ, त्यो चाहिँ तपाईँले ल्याबमा लगेर टेस्ट गराएर त्यसको प्रक्रिया पुर्याएर लिएर आउनु होला, ल्याबले रिपोर्ट कस्तो दिन्छ भनेर हाम्रो चाहिँ कुरा भएको छ। र अब तपाईँसँग चाहिँ हामीले कुरो गर्न पाएका थिएनौँ, हामी चाहिँ त्यो लैजाने भन्ने प्रक्रियामै छौँ, तपाईँलाई जानकारी गराएँ। र अरू यदि त्यो राम्रो भयो, त्यो चाहिँ मानवलाई स्वास्थ्यमा असर गर्दैन, अरू प्राणीलाई पनि असर गर्दैन भने हाम्रो सम्पूर्ण नगरपालिकाको बजेट या हाम्रो यहाँको दक्षता या हामीले गर्नुपर्ने सहयोग र हामी राज्यलाई पनि गुहारेर तपाईँको त्यो प्रविधिलाई चाहिँ कृषकसम्म पुर्याउनलाई र जो आतङ्कबाट जोगिनको लागि प्रयोग गर्ने कुरा पनि मैले चाहिँ तपाईँलाई भने। उद्धव दाइले अघि भन्नुभयो, अलिअलि मैले भने पनि उहाँको चाहिँ पैसा बाहिर खर्च नगर्ने प्रतिबद्धता मैले जाहेर गरेँ। वास्तवमा उहाँले किन यो भन्नुभयो भने विगतमा पनि हामीले पैसा छुट्याएका थियौँ, त्यो बाहिर खर्च भएको कारणले उहाँले भन्नुभयो। गत वर्ष हामीले बाहिर चाहिँ गत वर्ष खर्च गर्न किन बाध्य भयो भने यसलाई चाहिँ अलिकति अब केन्द्रीय सरकारसँग कुरो भएको छ, उहाँहरूले हामी आउँछौँ हामी आउँछौँ भन्नुभयो। गत वर्ष पनि पैसा छुट्टिएको थियो, तर त्यो पैसा चाहिँ फ्रिज भएर गयो, सङ्घीय सरकारले छुट्टिएको। त्यसैले हामीले अहिले मेरोदेखि नै यदि सङ्घीय सरकारले अब 15-20 दिन एक महिनाभित्र कुनै निकास दिएन भने हामी हाम्रो प्रक्रियामा अगाडि गएर यसलाई चाहिँ यो पैसा चाहिँ फ्रिज पनि नगर्ने, खर्च गर्ने र कृषकहरूले कमसेकम चाहिँ 2-4 महिना भए पनि कमसेकम राहत पाउनुहोस् भनेर हामी चाहिँ गर्ने पक्षमा छौँ। कविराजजीले भन्नुभएको बाँस घाँस चित्रकला उत्कृष्ट भन्नुभयो। यो उत्कृष्ट 5 चाहिँ के हो भन्ने कुरा हामी चाहिँ अब यो चौमासिक यो कार्यक्रम भएको कारणले यसलाई चाहिँ अब ठ्याक्कै अहिले मैले भनिनँ, तर अब हामी भन्छौँ, यो चाहिँ हामी पुस्तक पनि निकाल्छौँ, सार्वजनिक पनि गर्छौँ, हामीले जाने बेलामा हामीले यस्तो दियो भन्छौँ, हामी हस्तान्तरण गर्छौँ, त्यो गर्छौँ। र अब बाँस घाँस चित्रकला, अब बाँसले चाहिँ अब तपाईँहरूलाई जानकारी गराउँ, राष्ट्रिय रूपमा नीति बन्यो। अब यो होला, अब बाँस सम्मेलनबाट हामीले 4,72,000 472 हाराहारी हामीले नगरपालिकाको खर्च गऱ्यौँ। तर यो राष्ट्रको एजेन्डा भयो, राष्ट्रको मुद्दा भयो, राष्ट्रले नीति बनायो। तपाईँलाई जानकारी गराउँ, अहिले 2 तले भवन विगतमा चाहिँ हामीले तल स्तनपान कक्ष बनाएको र मेरो कार्यकक्षको फर्निचरको जुन थियो 3,20,000 रुपियाँ कति दिन थियो, त्यो चाहिँ राजकुमार सर के हुनुहुन्छ, हाम्रो लेखामा त्यति बेला को हुनुहुन्थ्यो भने सीताराम सर हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो, नवराज होइन उसमा योजनामा को हुनुहुन्थ्यो, जे होस् उहाँहरूले चाहिँ टिप्पणी उठाउन मान्नु भएन, भुक्तानी दिन मान्नु भएन। नमान्नको कारण के हो भने सरकारले नीतिगत व्यवस्था गरेको छैन, कसरी नाप्ने, के कारणले दिने। भोलि त तपाईँले त दिनु भन्नुहुन्छ, आदेश दिनुहुन्छ, टिप्पणीमा सदर गरिदिनु होला, तर भोलि त्यसको जवाफदेही त हामीले हुनुपर्छ, दिन सकिँदैन भन्नुभएपछि करिब 2.5-3 महिना प्राविधिक साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि मूल्याङ्कन गर्न मान्नु भएन, यही हुनुहुन्छ। अनि करिब 3 महिना पछाडि पटक पटक मैले अख्तियार प्रमुखलाई फोन गरेर उहाँसँग कुरो गरेर अनि भुक्तानी दिले भने यहीँ तल मेरै कार्यकक्षमा राजकुमार सर पनि आउनु भएको थियो, प्रमुख प्रशासक दिनेश सर हुनुहुन्थ्यो कि दिनेश राई सर हुनुहुन्थ्यो, अरू सबैजना बसेर हेन्सफ्रीमा कुरो गरेर अब भ्रष्टाचार भएको छैन, बदमासी भएको छैन, तपाईँहरूले त्यसलाई निर्गोल गरेर यदि भएको छैन भने दिनुहोस्, कानुन रूपमा तलमाथि के हुन्छ, मेयर साहबलाई चाहिँ ल्याप्चे लगाउने के लगाउने, उहाँलाई चाहिँ भोलि भुक्तानी गर्छु भन्ने गरी तपाईँले गर्नुहोस् अनि भुक्तानी दिनुहोस्। कहिलेकाहीँ कानुनी कुरा नभए पनि व्यवहारिक कुराहरू हुन्छन्, ती माछाघरका दाजुले चाहिँ त्यहाँ काम गर्नु होला, तल्ला घरको बाँस प्रयोग भयो होला, खर प्रयोग होला, त्यही पैसा गयो होला र धेरै ठुलो रकम पनि होइन। यसलाई चाहिँ भुक्तानी दिनुहोस्, अहिले बाटो खोलिदिनुहोस्, कानुन नभए पनि आँखा चिम्लिदिनुहोस् र म हुँदै मुद्दा पऱ्यो भने म मुद्दा टुङ्गाइ पनि दिन्छु भन्नुभयो। नभने त्यसको 3 दिनमै कसले मुद्दा हाल्नु भएछ, भुक्तानी भएको 3 दिन पछाडि गर्नुभयो, काठमाडौँबाट आउनुभयो, अख्तियारबाट नाप्नुभयो, सबै हेर्नुभयो। यो त अनि मसँग बस्दाखेरि यो त 3 लाखको यो अनि हिसाब गर्दाखेरि 11 लाख कति लाग्ने रहेछ पक्की बनाउँदाखेरि, यो त एउटा प्राकृतिक कुरा पनि भयो। एकदम ल धन्यवाद छ भन्दा अख्तियारका सरहरूले हात मिलाएर फोटो पनि होला तल, उहाँहरूले अब फेरि गोपनीयता हुन्छ भन्नुहुन्न, उहाँहरूले त्यसो भनेर जानुभयो र भुक्तानी भएको कुरा मुद्दा पनि हाम्रो टुङ्गेको हो। त्यस कारणले यो बाँस चाहिँ कति फाइदा भयो कति फाइदा भएन थाहा छैन, तर अहिले बाँस भन्ने बित्तिकै तीर्थ भट्टराई देख्ने बित्तिकै बाँस मेयर भन्छन्। अब मैले यो भन्न मिल्छ कि मिल्दैन त्यो आफैलाई थाहा छैन। बाँस भन्ने बित्तिकै।